नमस्कार, गोर्खा च्यानलको समसामयिक चर्चा कार्यक्रम हाम्रो वार्तामा तपाईहरुलाई स्वागत छ। गत 22 अक्टोबर मन्दिर खोला सिन्जीको जुन झडपको फुटेजहरू, भिडियोहरू तपाईहरुले हेर्नुभयो, त्यहाँनिर एकजना कालो कोट, कालो सर्ट, कालो प्यान्ट लगाएको अनि एकजना कपाल लामो तर एउटा चुल्ठो प्रकारले बाँधेको एउटा शख्सियत माने एउटा व्यक्ति तपाईँले देख्नुहुँदै थियो, एकजना युवा तपाईँले देख्नु भएको छ। अनि ती युवा त्यो मन्दिर खोलाको पुलमा अत्यन्तै सक्रिय भनौँ, अत्यन्तै उत्तेजित, अत्यन्तै एग्रेसिभ जति युवाहरू थिए तीमध्ये उनी पनि एकजना एग्रेसिभ एकजना युवा थिए। अनि उनै युवा आज हामीसित उपस्थित छन् र स्वागत गरौँ श्री ईमान चामलिङ, गोर्खा जनमुक्ति युवा मोर्चाको केन्द्रीय उपाध्यक्ष। उहाँलाई हामी गोर्खा च्यानलको यस समसामयिक चर्चा कार्यक्रम हाम्रो वार्तामा हामी तपाईँलाई स्वागत जनाउन चाहन्छौँ।
नमस्कार सम्पूर्ण है। म ईमान चामलिङको तर्फबाट यो च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई मेरो नमस्कार।
हजुर, तपाईँलाई कार्यक्रममा स्वागत जनाउँदै इमानज्यू, सुरुवात म त्यहीँबाट गर्न चाहन्छु। गत तपाईँको 22 तारिकको दिन त्यो घटना भयो। घटना भइसकेपछि आज 23-24 तारिकको दिन आज आउँदैछ। त्यो घटना भइसकेपछि आजको 2 दिनको बादमा त्यो घटनालाई लिएर तपाईँलाई पछताप छ या गर्व छ?
एउटा पहिलो कुरो त हेर्नुहोस्, सम्पूर्ण विश्वभरि नै छरिएर बस्ने हाम्रा गोर्खे आमा बुवा तथा दादा दिदीहरूलाई है, जसलाई पनि यो घटनाले एउटा घात पुगेको छ है, मेरो व्यक्तिगत हिसाबले पनि र एउटा आफ्नो पार्टीको तर्फबाट पनि उहाँहरूपट्टि एउटा क्षमा माग्न चाहन्छु है। उहाँहरूलाई लागेको छ कि एउटा नयाँ सोच, नयाँ विचार र शान्ति श्रृङ्खला बनाइराख्छु भन्ने पार्टीले आजको दिनमा आएर यो किसिमको काम गर्यो भन्ने एउटा छ, मान्छेमा एउटा जनभावना बन्न भएको छ र धेरै जग्गा धेरै प्रतिक्रियाहरूको सामना पनि गरिराख्नु परेको छ हामीले है। क्षमा चाहिँ किन चाहन्छु भन्दाखेरि जुन चाहिँ एउटा नहुनुपर्ने घटना हो, विरोध गर्नुपर्ने हो र मैले सही तरिकाले विरोध गरेँ है, प्रश्नहरू राखेँ, त्यो मेरो अधिकार पनि हो। तर त्यहाँनिर उत्तेजित जुन चाहिँ भिडमा म आफै पनि उत्तेजित भएर भनौँ एउटा के भन्दाखेरि हामी सम्पूर्ण गोर्खाहरूमा, चाहे त्यो भारतमा होस् चाहे विश्वमै कहीँ पनि छरिएर बसेको होस्, गोर्खाल्यान्ड विषय भन्ने बित्तिकै अलिकति उत्तेजना भन्ने कुरा सृजना हुन्छ है। त्यसले गर्दाखेरि पनि त्यहाँनिर एउटा उत्तेजित भएर त्यहाँनिर हातापाईको सम्म सिचुएसन आयो है। त्यो चाहिँ हुनु हुन्थेन भनेर हामी क्षमा प्रार्थी पनि छौँ। भारतीय जनता पार्टीको कतिपय क्याडरहरूलाई त्यो हातापाई हुने काम भयो, त्यसमा हामी क्षमा प्रार्थी छौँ है। र आउँदो कुनै पनि दिनहरूमा यस्तो घटना नघटोस् भन्ने एउटा हामी चाहना पनि राख्छौँ है। प्लस कुनै पनि कार्यक्रम गर्दाखेरि हामी स्वयं पनि एउटा आफूले आफूलाई एउटा के भन्छ सन्तुलित गरेर गर्ने कोसिस चाहिँ गर्छौँ। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस्, वर्षौँ वर्षौँदेखि थाँती बसेको गोर्खाल्यान्डको निम्ति कैयौँ वर्षदेखि
अच्छा, ठिक छ। यो तपाईँ मुद्दामा तपाईँ प्रवेश होइन, तपाईँ मुद्दामा प्रवेश गर्नु हुँदैछ, ठिक छ, ओके, ठिक छ।
होइन, यही विषयमा तपाईँले जुन चाहिँ
तर म त्यसमै आइहालौँ कि त्यसलाई
होइन, तपाईँले भन्नुभयो मलाई दुःख लाग्यो कि कस्तो होला, गर्वित भयो, मैले एउटा अर्को पक्ष पनि राख्नु पाएँ।
त्यही त तपाईँलाई पश्चाताप लागेको छ या त तपाईँलाई गर्व लागेको छ या हामीले यस we have done माने we have success in our mission भन्ने लागेको छ
हजुर हजुर, यसमा दुईवटै कुरा छ, त्यही कारण यसमा दुईवटै कुरा छ। एउटा चाहिँ के भन्दाखेरि जुन चाहिँ घटना घटे हातापाईसम्म पुग्यो, एउटा आक्रोशित भिड है, त्यसमा चाहिँ दुखित छु म चाहिँ।
नै? तपाईँको जुन जुन हेर्नुहोस्, कालो झन्डा माने कालो झन्डा उठाउनु थियो, उठाउनु भयो, प्लाकार्ड देखाउनु थियो, त्यो देखाउनु भयो, नाराबाजी गर्नु थियो, त्यो पनि गर्नुभयो।
हजुर हजुर
त्यसबाट एक कदम अघि बढेर जो सांसद आउँदै थिए आफ्नो गन्तव्यतिर जहाँ जाँदै थिए सिन्जीमा, त्यो उहाँलाई बाटैबाट फर्काउनु पनि तपाईँहरू सक्षम हुनुभयो। यसमा यो तपाईँको मिसन सफल भएको मान्नुहुन्छ कि मान्नुहुन्न?
हेर्नुहोस्, एउटा कुरा तपाईँहरूले त्यो अलिकति भिडियो अलिकति त्यसलाई राम्ररी निहाल्नुहोस्। जहाँनिर एक्ज्याक्टली पुलमा मैले राजु विष्टज्यूकै गाडी अगाडि गएर 2017मा जब पहाड आन्दोलित थियो त्यति बेला सांसद बोल्नुपर्ने थियो पहाडको निम्ति, र यहाँनिर जुन चाहिँ बङ्गाल सरकारले दमन नीति चलाइराखेको थियो, अन्याय र अत्याचार गरिरहेको थियो, त्यति बेला संसद अथवा भारतीय संसद राजु विष्ट चाहिँ भनेको छुइनँ, त्यहाँनिर राम्ररी हेर्नुहोस् होला है। त्यहाँनिर भनेको छु भारतीय जनता पार्टी बोल्नुपर्ने थियो तर बोलेन भनेर मैले प्रश्न गरेँ।
तर बोलेन। प्रश्न ठिक छ, ओके, माने ठिक छ,
अनि यति बेला चाहिँ एउटा राजनैतिक फाइदा उठाउनुलाई भने त्यहाँदेखिको मैले भनेको छु उहाँहरूको पक्षबाट त्यसो भने ठिकै छ नि त भाइ, अन्डरस्ट्यान्डिङ गरिदिनुहोस् भन्दाखेरि चाहिँ मैले त्यहीँनिर मेरो भिडियोमा चाहिँ हुन्छ जानुहोस् तपाईँहरू अब भयो भनेर चाहिँ।
तपाईँको ठिक छ, ठिक छ, त्यहाँबाट ठिक छ। तपाईँको एन्सरबाट दुईवटा क्वेसन यहाँबाट माने जन्मेको मैले देखेँ है।
हजुर
र एउटा क्वेसन चाहिँ 2017 को आन्दोलनको कुरा हो, ठिक छ। त्यति बेला तपाईँको पहाडमा अशान्ति भइरहेको बेलामा जब भारत सरकार त्यति बेला पनि बीजेपी नै सरकारमा थियो है, त्यति बेला भारत सरकार एज अ गार्जेन, एउटा अभिभावकको रूपमा किन बोलिदिएन भन्ने कुरो तपाईँको प्रश्न, त्यो प्रश्न चाहिँ तपाईँले त्यहाँनिर राजु विष्टलाई गर्नु चाहनुहुन्थ्यो एक्ज्याक्ट।
हजुर हजुर।
अनि त्यो प्रश्न म तपाईँलाई यो गर्न चाहन्छु कि यो प्रश्न सोध्ने ठाउँ मन्दिर खोला नै हो, मन्दिर खोलाको पुल नै हो। अनि यो प्रश्न 2017 आज 19 हो, 2 वर्ष बितेर गयो। 2 वर्ष बितेर जाँदाखेरि टिस्टा खोलामा धेरै पानी बगेर गयो। उचित फोरममा राइट समयमा तपाईँले एउटा तार्किक प्रकारले यो प्रश्न सही ठाउँमा किन राख्नु सक्नु भएन? मन्दिर खोलालाई नै तपाईँले उपयुक्त ठाउँ कसरी तपाईँले चुन्नुभयो? एउटा क्वेसन। अर्को क्वेसन तपाईँ आफैले भन्नुभयो 2000 तपाईँको 17को आन्दोलन जुन भयो, बङ्गालको दमन चक्र चलिरहेको थियो होइन, दमन माने चक्र चलिरहेको थियो भनेर तपाईँले एक्सेप्ट गर्नुभयो, तपाईँ आफ्नै मुखबाट भन्नुभएको छ। भनेदेखिको आज पनि त्यही सरकार हो, टिएमसी सरकार नै हो, त्यति बेला दमन चक्र चलाउने, आज पनि त्यही सरकार बङ्गालको माने सत्तामा छ। अनि कहीँ न कहीँ बङ्गाल सरकारसित, टिएमसी सरकारसित, टिएमसी पार्टीसित त तपाईँहरूले गत लोकसभा चुनाव त तपाईँले गठबन्धनमा तपाईँले लड्नुभयो, त्यही सरकारसित त्यही पार्टीसित तपाईँहरूको मिलेमतो यहाँनिर तपाईँको देखिरहेको छ, गठबन्धन तपाईँले गरिरहनु भएको छ। यो दोधारे, यो द्वालपाटे कुरा होइन भने के हो?
हेर्नुहोस्, विशेष गरेर पहिला कुरा त त्योभन्दा अघिको प्रश्नमा पनि तपाईँले भन्नुभयो उहाँलाई फर्काउनुमा सफल हुनुभयो भनेर है। म जनता समक्ष यही कुरा राख्न चाहन्छु, हाम्रो कदापि पनि त्यो किसिमको प्रोग्राम थिएन कि उहाँलाई स्कुल आउनु नदिने अथवा त्यहाँबाट खेदिने, आउनै नदिने भन्ने खालके प्रोग्राम थिएन। हेर्नुहोस्, मैले भनिहालेँ त, एउटा जे भए पनि अब मेरो पनि एउटा राजनीतिक दौर कहाँबाट सुरु भयो भन्दा एउटा क्रान्तिकारी उयोबाट नै सुरु भएको हो है। गोर्खाल्यान्ड विषयले नै गर्दाखेरि नै म पनि राजनीतिमा आएको छु आजको दिनमा है।
गोर्खाल्यान्डको माने एउटा भुङ्ग्रोले नै जन्माएको नेता तपाईँ, माने युवा नेता तपाईँ हुनुहुन्छ।
हजुर हजुर। अनि म राजनैतिक आफूले आफूलाई राजनैतिक व्यक्ति भन्दाखेरि पनि मैले आफूले आफूलाई छान्दाखेरि चाहिँ म जाति उन्मुक्तिको निम्ति एउटा क्रान्तिकारी नै भनेर अहिले पनि सोच्छु। तर कता न कता सोच बदलिएको चाहिँ कहाँनिर छ हाम्रो भन्दाखेरि हामीले अगणतान्त्रिक काम गरेर अथवा हिंसात्मक लडाइँ गरेर मात्रै हुँदैन भन्ने एउटा सोच मात्रै बदलिएको हो। तर फेरि त्यसमा एड नगर्नुहोस्, जुन चाहिँ है त्यो 22 तारिकको घटनालाई एड नगर्नुहोस्, किन भन्दाखेरि त्यो अलिकति आक्रोशितमा आएर गरियो, मैले अघिबाटै भनिहालेँ। त त्यसले गर्दाखेरि हाम्रो त्यो किसिमको प्लान थिएन एक्चुअलमा। तर कता न कतै 2017लाई फर्केर हेर्दाखेरि, 2017को विफलतालाई हेर्दाखेरि चाहिँ त्यहाँनिर आक्रोशित हुने कुरा भयो, त्यो एउटा स्वाभाविक कुरा पनि हो। त्यसले गर्दाखेरि सायद मैले सही गरेँ, एउटा पक्षले मलाई भन्ने गर्छ, धेरैवटा म्यासेजहरू पनि आउँदैछ आजको दिनमा, सही गर्नुभयो, प्रश्न राख्नुभयो, तर तरिका अलिकति भिन्नै हुनुपर्थ्यो भन्ने कुरा। र तपाईँले जुन चाहिँ भन्नुभयो कि गीत खोला, त्यो खोला है, मन्दिर खोला, ओके, मन्दिर खोला चाहिँ सही जग्गा थियो भन्नु।
मन्दिर खोला
हेर्नुहोस्, एउटा कुरा जसले माटो र गोर्खाल्यान्डलाई आफ्नो हृदयदेखिको माया गरेको छ नि, त्यसले जग्गा हेर्दैन विरोध गर्नुको लागि। र 2017को बापत पनि जब 2017मा पार्लियामेन्टमा सेसन चल्दै थियो त्यति बेला पार्लियामेन्ट घेराउ गर्नुपर्छ भन्दाखेरि पनि म दिल्ली पुगेकै हो, म गएर त्यहाँनिर विरोध गरेकै हो है।
ठिक छ।
त्यसले गर्दाखेरि त्यो जातिप्रति एउटा माटोप्रति माया, त्यो आकाङ्क्षालाई पुरा गर्नको निम्ति चाहिँ कुनै प्लान गर्नु पर्दैन रहेछ क्या। मलाई लाग्छ, मलाई लाग्यो हिजोको जुन चाहिँ 22 तारिकको घटनाले पनि त्यही मलाई बतायो। किन कुनै जग्गा एउटा राजनीतिक छवि बचाएर राख्नुको लागि हो भने चाहिँ सायद म एउटा राजनीतिक छवि बचाउनुको लागि हो भने चाहिँ सायद मैले जग्गा हेर्थेँ होला है, टाइम हेर्थेँ होला, प्रश्न गर्ने सबै कुरो हेरेर गर्थेँ होला। तर मलाई राजनीतिक छवि मात्रै बचाएर राख्नु छैन, त्यो अर्को कुरा। त्यसले गर्दाखेरि हामी त्यो सही जग्गा नै हो भनेर मेरो त्यति बेलाको मानसिकताले भन्यो र सही जग्गा नै ठाने। र मैले राजु विष्टज्यूलाई चाहिँ किन प्रश्न गरेँ भन्दाखेरि चाहिँ उहाँ एउटा भारतीय जनता पार्टीको छतको मुनि आज हुनुहुन्छ, जो चाहिँ दार्जिलिङबाट प्रतिनिधि गरेर जानुभएको छ। दार्जिलिङको के भन्छ भारतीय जनता पार्टीको मूल खाँबो भन्दा पनि हुन्छ नि त राजु विष्टज्यूलाई त है। त्यसले गर्दाखेरि पनि मैले उहाँलाई प्रश्न गरेको।
त प्रश्न गरेर एक ठिक छ, यो प्रश्नमा म सकिहाल्नु न।
र अर्को कुरा हजुर
त मन्दिर खोलाको पुलमा है लगभग तपाईँको 30-40 फिटको पुलमाथि प्रश्न गरेर जङ्गल बिचमा तपाईँले प्रश्न गरेर राजु विष्टबाट चाहिँ तपाईँले के निकाल्नु चाहनुहुन्थ्यो? कुनै बिल माने निकाल्नु चाहनुहुन्थ्यो या त गोर्खाल्यान्ड हुन्छ अथवा गोर्खाल्यान्ड दिन्छु भनेर माने भन्न लाउनु चाहनुहुन्थ्यो है? 2017मा मलाई मेरो भुल भयो भनेर माफी माग्न तपाईँले माने माग्न लाउनु तपाईँले चाहनुहुन्थ्यो। यही सबैको माने प्रश्न, यो मेरो प्रश्न होइन, यो आम जनताको प्रश्न।
हेर्नुहोस्, मैले भनिहालेँ त
यो अहिले तपाईँको सोसियल मिडियादेखि लिएर सबै मान्छेले सोधिरहेछ है। गोर्खा जनमुक्ति मोर्चाको युवाहरूदेखि लिएर त्यहाँ सबै माने भारतीय सङ्गठन जम्मै थियो त्यहाँनिर, तपाईँको जम्मैको तपाईँको त्यहाँनिर एउटा माने सामेली थियो। र त्यो मन्दिर खोला एउटा इलेक्टेड एउटा माने संवैधानिक पदमा बसेको व्यक्ति जङ्गल बिचमा जुन प्रकारको भौगोलिक त्यहाँको अवस्थान छ, त्यसै पनि मन्दिर खोलामा माथिबाट बगेर आएको छ, मुनिबाट गइरहेको छ, त्यो अत्यन्तै एक प्रकारले एउटा संवेदनशील क्षेत्र थियो, माने ठाउँ छ। त्यस्तो जग्गामा कुनै पनि समयमा कोही पनि उत्तेजित भएर यदि ढकली मात्रै दिएको भए है, त्यो एउटा के भने अप्रिय घटना हुन सक्ने अवस्था थियो। त्यस्तो जग्गामा तपाईँले मन्दिर खोलालाई साक्षी राखेर नै तपाईँले प्रश्न सोध्ने कि 2017मा चाहिँ हामीलाई पर्दा बङ्गालले थिचोमिचो गर्दा तिमी कहाँ कहाँ थियौ, जबकि राजु विष्ट नै चाहिँ त्यति बेला एमपी पनि भएको थिएन।
भएको थिएन, मैले भनिहालेँ त, अघि पनि भनेको छु मैले राजु विष्टज्यूलाई मैले पर्सनली व्यक्तिगत हिसाबले प्रश्न गरेको होइन। मैले त्यहाँनिर कराउँदाखेरि या प्रश्न गर्दाखेरि पनि मैले भनेको छु भारतीय जनता पार्टी भनेर। राजु विष्टज्यू तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर चाहिँ भनेको छुइनँ। हेर्नुहोस्, व्यक्तिगत हिसाबले लाग्यो। त्यसले गर्दाखेरि मैले अघि भनिहालेँ नि, कुनै प्लान एन्ड प्रोजेक्ट गरेर गरेको भए म यो प्रश्न गरेर के पाउँछु, के गर्नुपर्छ, होइन, यसको निष्कर्ष के हुन्छ भनेर धेरै कुरा सोच्थेँ होला। तर एउटा के भन्दाखेरि मलाई लागेको व्यक्तिगत हिसाबमा पनि र धेरैजनालाई लागेको छ कि 2017 को आन्दोलन जुन चाहिँ चरम सीमामा पुगिसकेको थियो, त्यति बेला पार्लियामेन्टमा हामीले एसएस आलुवालियाको अनुहार हेरेर त पठाएको होइन नि त, भारतीय जनता पार्टीको नेतृत्वमा पठाएको हो नि त। भारतीय जनता पार्टीले नरेन्द्र मोदी भन्नुहोस् चाहे जोसुकै भन्नुहोस्, उहाँहरूलाई हेरेर पठाएको हो नि। एसएस आलुवालियालाई कसले चिन्थ्यो यहाँनिर? कसले पनि चिन्थेन नि त। व्यक्तिगत हिसाबमा चाहिँ चुनेर पठाएको होइन नि हामीले, तर भारतीय जनता पार्टीले गोर्खाहरूको हितमा काम गरोस् भनेर चाहिँ पठाएको, त्यो पनि स्पेसली गोर्खाल्यान्डको लागि नै भोट हालेर दिएर पठाएको हो नि त, हो कि होइन भन्नुहोस् है।
अभियसली
त्यसले गर्दाखेरि चाहिँ मलाई प्रश्न राख्नु मन लाग्यो त्यति बेला। त्यसको निष्कर्ष के हुन्छ भन्ने कुरा पनि एउटा थिएन। तर एउटा त्यहाँनिरको खास प्रोग्राम चाहिँ के थियो भन्दा हामी प्ले कार्ड देखाउने होइन, अनि अब कालो झन्डा देखाएर उसलाई विरोध गर्ने, किन भन्दाखेरि आजको दिनसम्म अब उसले कुनै यस्तो किसिमको काम गरेको छैन र बार बार आएर भावनात्मक कुराहरू गरेर जान्छ भन्ने हेतुले हामीले एउटा त्यो विरोध गर्ने प्रोग्राम थियो। तर त्यो अर्कै उयसमा परिणत भएकोले गर्दा त्यसोले।
ओके, तपाईँले
अनि अघि तपाईँले भन्नुभयो जुन चाहिँ दमन नीति अप्नायो बङ्गालले, तर अहिले तपाईँहरू त्यहीसँग हुनुहुन्छ भन्ने प्रश्न है।
अभियसली
त्यसमा चाहिँ हेर्नुहोस्, सिधा कुरा हो, 2017 को माहौल आन्दोलनमा परिणत भएको थियो र आन्दोलनमा त कुनै पनि भारतमा नयाँ राज्य बनिनुको लागि कुनै पनि आन्दोलन भएको छ भने त्यसको इतिहासलाई कोटाएर हेर्दाखेरि कुन चाहिँ राज्य सरकारले चाहिँ दमन गरेको छैन, गरेको थियो नि होइन। तर हाम्रो अभिभावक भनेको त केन्द्र थियो नि त त्यति बेलाको समयमा, किनभने सम्पूर्ण पहाड कसले चाहिँ बीजेपीलाई विरोध गरेको थियो होला होइन, सपोर्टै गरेर पठाएको हो नि त। त्यसले गर्दाखेरि हामीलाई दमन नीति गरे त्यति बेला, हामी मान्छौँ यो कुरा, तर त्यो आन्दोलित हुनुले गर्दाखेरि त्यो एउटा हिंसात्मक आन्दोलन भयो। खुकुरी जुलुसको आधारमा धेरैवटा रिपोर्टहरू हामीले बादमा हेर्दाखेरि खुकुरी जुलुस गरेको रे कुनै के आगजनी भएको त्यो सब कुरालाई लिएर उनीहरूले ल एन्ड अर्डर कन्ट्रोल गर्ने कोसिस गरेको होइन।
आगजनी भएको है, हिंसा भएको,
त्यो हेतुले गर्दाखेरि उनीहरूले दमन नीति गरेकै हो हामीलाई दबाउनुको लागि, आन्दोलनलाई दबाउनुको लागि। तर यो आन्दोलन नदबिनुको लागि हो भने चाहिँ हामीले बौद्धिक लडाइँ संविधानको आधारमा, संविधानले हामीलाई के दिएको छ, कुन चाहिँ आधारमा चाहिँ अलग राज्य, अलग छुट्टै राज्य बनिने हामीलाई प्रावधानहरू दिएको छ, त्यो आधारमा चाहिँ हामी जानुपर्छ भनेर हामीले बाटो चेन्ज गरेको मात्रै हो। र हामी गोर्खाल्यान्डको बौद्धिक आन्दोलनको लागि तयारी हुँदैछौँ र समय आएपछि हामी त्यो आन्दोलन भएर जाने पनि छौँ। जसरी तपाईँले मिलेको भन्नुभयो नि बङ्गाल सरकारसँग, बङ्गाल सरकारसँग हामी गोर्खाल्यान्डको लागि चाहिँ मिलेको कदापि पनि होइन। यो कुरा सम्पूर्णले बुझ्नुपर्छ। गोर्खाल्यान्डको बौद्धिक आन्दोलन गर्नुको लागि चाहिँ हामी कदापि पनि बङ्गालसँग मिलेको चाहिँ होइन। बङ्गालसँग मिलेको चाहिँ यहाँनिरको शान्ति श्रृङ्खला
त्यसको मतलब बङ्गालसँग मिलेर गोर्खाल्यान्ड पाउँछ, दिन्छ, ठिक छ,
पाउँदैन, मैले भन्दैछु त। त्यही कारण गोर्खाल्यान्डको लागि कदापि पनि मिलेको होइन। भोलिको दिनमा बौद्धिक आन्दोलन गर्दा होइन हामी बङ्गालसँग मिलेर बौद्धिक आन्दोलन गर्छु भनेर चाहिँ मिलेको होइन नि। तर यहाँनिरको शान्ति श्रृङ्खला जुन चाहिँ भङ्ग भएको थियो त्यसलाई कन्ट्रोल गर्नुको लागि र यहाँनिरको जुन चाहिँ एउटा व्यवस्था जुन चाहिँ आम नागरिकमा पनि एउटा के भन्छ दुःख पाउने काम भएको थियो, त्यो सब कुरालाई समेट्नुको लागि, एउटा स्थिर बनाउनुको लागि र पहाडको विकासको निम्ति मात्रै हामी बङ्गाल सरकारसँग जोडिएको।
ठिक छ। त त्यो बारेमा त बहुतै चर्चा हामी माने भइसकेको छ।
हजुर हजुर हजुर
2017 को सेप्टेम्बरमा जब यो साम्य भइसकेपछि त्यहाँनिर 17 भयो, 18 भयो, अहिले 19 पनि भयो, बिचमा हामी थुप्रोपल्ट चर्चा गऱ्यौँ।
हजुर हजुर
त्यसको बारेमा तपाईँको नेतृत्वले पनि अनि थापा अनि विनय तामाङ उहाँहरूले पनि स्पष्टीकरण दिइसकेको छ।
हजुर हजुर।
आजको मुद्दा त्यो होइन। आजको मुद्दा जुन प्रकारको मन्दिर खोलामा 22 तारिकको अघि अपराह्न 1:30 बजीदेखिको लगभग तपाईँको 1:40-45सम्म 15-20 मिनटसम्मको जुन प्रकारको त्यहाँ घमासान भयो है, अब त्यसलाई लिएर सांसद राजु विष्टले त अब खुल्ला भनेर भन्दैछन् है, नेसनल मिडियामा भन्दैछन्, खुल्ला खुलेआम भन्दैछन्, म माथि चाहिँ ज्यानलेवा अब प्राणघातक हमला भएको थियो। त्यहाँनिर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा अनि टिएमसीकोहरू चाहिँ 100 जना जति चाहिँ एउटा एम्ब्युस भन्छ है, एम्ब्युस एउटा घात लगाएर बसेको थियो र जुन प्रकारको त्यहाँनिर उनीहरूको तयारी थियो त्यो चाहिँ एउटा माने पहिल्यैदेखिको प्रि प्लानमा थियो उनीहरू मलाई मार्नेको निम्ति भनेर उनीहरूले त ढिँडोरा पिट्दैछ एक हिसाबले, हिन्दीमा भन्दा ढिँडोरा पिट्दै प्रचार माने गरिरहेको छ। यसलाई काहीँ न काहीँ नेसनल मिडियाले पनि बोकिरहेको छ। त नेसनल मिडियाले पनि बोक्नु अथवा लोकल मिडियाले पनि बोक्नुको मतलब के हो भनेदेखिको जुन प्रकारको आजको तारिकमा तपाईँहरूमाथि जुन प्रकारको एउटा पहिला पनि एउटा ट्याग लागेको थियो 2017मा जुन प्रकारको ट्याग लागेको थियो होइन, अहिले तपाईँले भन्नुभयो आगजनी हिंसा कुनै के भन्ने कुराहरू तपाईँले अहिले मुखबाट भन्नुभयो, त्यही ट्याग त्यही बिहेभ पुनः आवृत्ति भएको पुनः दोहोरिएको कुरा त्यहाँनिर आज सब जग जाहेर हुँदैछ। त्यसले गर्दाखेरि एक त तपाईँको पार्टीको नयाँ सोच नयाँ विचार र शान्तिको जुन तपाईँको परिकल्पना छ त्यसलाई आघात एक डाइरेक्ट हिट गरिरहेको छ हगि। अर्कोतिर भारतीय जनता पार्टी अनि एमपी राजु विष्टले काहीँ न काहीँ स्वत माइलेज उनीहरूले पाइरहेका छन्। भनेपछि मन्दिर खोलाको अपराह्न मन्दिर खोलाको पुलमाथि है 22 तारिकको अपराह्न तपाईँहरूले राजनैतिक रूपले नि जघन्य अपराध गर्नुभएको हो कि होइन?
होइन, त्यो राजनैतिक हिसाबले चाहिँ भन्नु मिल्दैन। हेर्नुहोस्, सिधा कुरा हो। किन भन्दाखेरि त्यो किसिमको कुनै प्लान थिएन, मैले अघिबाटै भनिसकेँ है।
त्यो प्लान थिएन भने त त्यो भिड चाहिँ कसरी उग्र भयो?
होइन होइन होइन, त्यो त्यसैले गर्दाखेरि
त्यसको मतलब तपाईँहरूको पार्टीमा तपाईँको त्यहाँ हेर्नुहोस् है, तपाईँको त्यहाँनिर म तपाईँलाई एकदम नाम गन्ती गरेर भन्छु, तपाईँको कालेबुङ जिल्लाको टप मोस्ट लिडरसिप त्यहाँ थियो है। तपाईँको सञ्चवीर सुब्बा है, ऊ त बिओए मेम्बर पनि हो, कालेबुङ जिल्ला कमिटीको अध्यक्ष पनि हुन् है। रुदेन सादा लेप्चा उनी 42 नम्बर समष्टिको तपाईँको सभापति, साथमा उनी केन्द्रीय समितिको मेम्बर पनि हो।
हगि टपमस लिडर गायत्री मुखिया महासचिव, जिल्ला महासचिव, हगि विदुर राई जिल्ला युवा अध्यक्ष। अब यहाँदेखि ठुलो नेता चाहिँ कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा 2 को चाहिँ को छ?
होइन, मैले भनिहालेँ त, हेर्नुहोस्
उनीहरू के थियो? सबै कुरो थियो। अन्त उनीहरूको हुँदा हुँदा पनि उनीहरूको पहिला त्योभन्दा अगाडि साङ्गठनिक सचिव श्री विनय घिसिङले ब्रिफ पनि गरेको थियो कि यसरी यसरी गर्नुपर्छ, हामी उग्र हुनु हुँदैन।
हामी त्यहाँनिर प्रोग्राममा गयो
त्यो फुटेज मेरोमा छ, मैले खिचेको छु। उग्र हुनु हुँदैन, हामीले सिम्पल प्रकारले डेमोक्रेटिक प्रकारले विरोध जनाउनुपर्छ, कालो झन्डा देखाउनुपर्छ, प्लाकार्ड देखाउनुपर्छ। नाराबाजी त्यो तिमीहरूले गर्न सक्छौ, तर गाडी रोक्ने अथवा हातापाई गर्ने काम गर्नु हुँदैन उहाँले भनेकै पनि हो है। तर त्यो हुँदा हुँदा पनि काहीँ न काहीँ तपाईँको शीर्ष नेतृत्वहरूको गाइडलाइन हुँदा हुँदा नै, किन हामी प्रत्यक्षदर्शी, हाम्रो क्यामेरामा छ त्यो सबै कुराहरू, म मात्रै होइन, त्यहाँ थुप्रै धेरै क्यामेरा छ, माने मोबाइल छ, क्यामेरा छ, सबैको क्यामेरामा छ। तर त्यो त्यत्तिको तपाईँको पार्टीको नेतृत्वहरूको गाइडलाइन हुँदा हुँदा पनि युथहरू किन त्यसरी चाहिँ माने अनुशासन भङ्ग गरेर त्यो प्रकारको एउटा हिंसामा ओर्लियो? यसले त 2017 नै पुनः आवृत्ति गर्यो, माने रिपिट गर्यो त्यो। त्यसको मतलब 2017मा तपाईँहरूमा जुन बिहेभ थियो, जुन के अरे बानी थियो, जुन बेहोरा थियो, त्यो बेहोरा त फेरि त्यही रहेछ। मान्छे झन्डा त्यही, पार्टी पनि त्यही, अघि खालि नारै मात्रै त अलग रहेछ, नयाँ सोच नयाँ विचार, त्यसको मतलब त
होइन, त्यसैले गर्दाखेरि नि हेर्नुहोस्, अगावै मैले क्षमा मागिसकेको छु है, मानिलिइसकेको कुरा हो नि त कि गल्ती भयो भनेर, बुझ्नु भएन।
राइट। अच्छा, यसमा तपाईँ माफ कसैलाई माग्नुहुन्छ माफ?
हेर्नुहोस् यसमा, हेर्नुहोस् यहाँनिर जसलाई पनि घात परेको छ, विशेष गरेर त जुन चाहिँ भारतीय जनता पार्टीको क्याडरहरूमाथि हात लगाउने काम भयो है, त्यहाँनिर उहाँहरूप्रति चाहिँ इम्पोर्टेन्टली एकदम पर्सनली नै म चाहिँ एकदम माफी माग्न चाहन्छु है, किनभने यो हुनुहुन्थेन र मेरो पार्टीको सिद्धान्त पनि यो होइन।
120, सरी, ठिक छ।
हामी उग्र भयौँ, सायद पार्टीलाई हामीले पार्टीले गरेको आदेशलाई त्यति बेला अब बिर्स्यौँ भनौँ न है, त्यो एउटा आक्रोशमा आएर भयो त्यहाँनिर।
त्यति बेला त्यहाँनिर तपाईँको झन्डै झन्डै तपाईँको बाउसम्मको एउटा व्यक्तित्व डाक्टर आरबी भुजेल, गोर्खा जनमुक्ति विमल गुरुङ खेमाको कालेबुङ जिल्ला संयोजक पनि हुनुहुन्छ।
त्यसले गर्दाखेरि
त्यहाँ हामीले बार बार तपाईँकै अगाडि तपाईँलाई नै हात जोड्दै गरेको हाम्रो क्यामेरामा फुटेज छ, हामीले देख्यौँ है।
उहाँ
उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, कस्तो होइन, हेर्नुहोस् उहाँलाई कसैले पनि हात लगाएको छ जस्तो लागेन मलाई, तर मैले गएर जानु दिनु भनेर त जोड्नु हुँदै थियो, किनभने हेर्नुहोस्, तर उहाँलाई पनि मैले प्रश्न तेर्साउँदै थिएँ, सिधा कुरा हो, उहाँलाई मैले धेरै प्रश्न तेर्साएको छु,
नो नो, हात जोड्दै थियो उहाँले, हात जोड्दै थियो तपाईँलाई। ठिक छ, प्रश्न अनि तपाईँले माफी माग्ने लाइनमा उहाँ छ कि छैन सूचीमा?
उहाँ पनि हुनुहुन्छ। तर हेर्नुहोस् उहाँहरू एउटा मैले भने त व्यक्तिगत हिसाबले कसैलाई चोट लागेछ भने उहाँहरूलाई पहिला त माफी माग्ने हो है, र उहाँहरूमाथि सायदै त्यस्तो किसिमको दुर्व्यवहार चाहिँ भयो जस्तो लागेन।
त मेन टार्गेट केन्द्रबिन्दु त एमपी राजु विष्ट थियो, तपाईँको टार्गेट बुझ्नुभयो त।
राजु होइन होइन होइन, मेरो टार्गेट प्रश्न गर्नु थियो, मलाई प्रश्न गर्नु थियो,
त्यसले गर्दाखेरि एमपी राजु विष्टलाई पनि तपाईँ माफी माग्नुहुन्छ कि माग्नुहुन्न?
होइन उहाँमाथि त त्यस्तो कुनै घटना घट्दै घटेन,
अनि त्यो जम्मै लावा लस्कर जुन काफिला छ यो त एमपी राजु विष्टको थियो।
होइन होइन, उहाँ एमपी राजु विष्टको थियो, हामी मान्छौँ।
उहाँले तपाईँले डाक्टर भुजेललाई त तपाईँले गर्नुभएको होइन।
हेर्नुहोस्, त्यही कारण भन्दैछु त, व्यक्तिगत हिसाबले हामीले भन्दैछौँ नि त, व्यक्तिगत हिसाबले हामी क्षमा माग्दैछौँ नि त। तर राजु विष्टज्यूको अब तपाईँलाई म डिटेल्समा बताइदिन्छु एउटा कुरा। राजु विष्टज्यूले यहाँबाट जितेर गइसकिसकेपछि जब 6 महिना बितिसक्यो है, कुनै पनि काम गर्नु उहाँले जुन चाहिँ उहाँहरूको एउटा उयसमा मेनिफेस्टोमा 12वटा बुँदामा न त चियापत्ती बगानको काम गरेछ उहाँले है, न सेन्ट्रल युनिभर्सिटीको पनि राम्रोसँगले काम गरेको छैन, त्यसको पनि अहिलेसम्म मैले चाहिँ खासै रिपोर्ट पाएको छुइनँ होइन। तर उहाँले उहाँको एक दुईवटा अनाउन्सहरू मात्रै सुनेको थिएँ मैले। त्यसले गर्दा उहाँले उहाँको जुन चाहिँ एउटा के भन्छ असफलतालाई लुकाउनुको लागि हो भने चाहिँ उहाँहरू सानसानो गाउँतिर गएर सानसानो प्रोग्रामतिर गएर देखा परेर त्यहाँनिरको मान्छेको मन जित्ने काम मात्रै गरिरहेको बेलामा है यो घटना हुनुले गर्दा पनि उहाँहरूलाई सायद प्लस पोइन्ट भयो, किनभने उहाँले आजको दिनमा एउटा सिम्पेथी पायो होइन। एउटा कुरा त्यो हो, सुन्नुहोस्। र अर्को कुरा चाहिँ राजु विष्टज्यूलाई किन म माफ माग्दिनँ भन्दाखेरि उहाँले यति साह्रो झुट बोल्नु भएको छ। उहाँको गाडीमाथि पुरै ढुङ्गा बर्साइयो। एउटा सिलगढीमा त उहाँले न्युजमा भन्नुभएको छ 2-2 किलोको ढुङ्गा हिर्काएको छ भनेर भन्नुभएको छ, तर त्यो गाडीको त फुटेज तपाईँहरूकोमा पनि त होला नि त, के उहाँको गाडीको सिसा चाहिँ अजम्बरी हो?
जो ढुङ्गा लाग्दा पनि नफुट्ने, गाडीको कुनै पार्ट त कुच्चेको हुनुपर्ने हो नि। हेर्नुहोस्, हो कि होइन? हाम्रो नेतृत्वहरूले हामीलाई रोक्यो नि त त्यहाँनिर, होइन? गरेकै हो, त्यतिको कन्ट्रोल गर्ने कोसिस गरेकै हो। जुन चाहिँ तपाईँले भन्नुभयो रुदेन दाजुको नाम लिनुभयो, हाम्रो के भन्छ सञ्चवीर सुब्बाज्यूको, गायत्री गुरुआमाको, उहाँहरू त्यो झडपमा थिएन। बादमा आएर उहाँहरूले एटलिस्ट समय बनाउने चाहिँ कोसिस चाहिँ गरेको छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि आज उहाँले सेम्पेती त पाउँदैछ, कोही बात छैन, तर यस्तो किसिमले झुट बोलेको छ, यस्तो किसिमले झुट बोलेको छ, उहाँमाथि ढुङ्गा पुरै हानियो भनेर। अन्त उहाँ त गाडी बाहिर निस्किँदै निस्केन, तपाईँहरूको फुटेजमा पनि हुनुपर्ने हो। र उहाँको गाडीको एउटा सानो सिसा पनि फुटेको छैन र गाडीमा पनि एउटा पनि खरोच आएको छैन।
ठिक छ। त्यसको मतलब तपाईँले यो भन्नु चाहनु भएको यो पनि यो पनि त एउटा तर्कको विषय हो।
हजुर,
उहाँको गाडी अगाडि सर्वप्रथम तिनवटा चारवटा बाइक स्कुटी थियो, त्यसको बादमा एउटा जाइलो गाडी थियो, जाइलोको बादमा इनोभा अर्को गाडी थियो,
त्यही इनोभामा चाहिँ हुनुहुन्थ्यो उहाँ राजु विष्ट, होइन?
इनोभाको बादमा राजु विष्टको अर्को इनोभा थियो, बुझ्नुभयो? त्यो इनोभाको अगाडि एउटा इनोभा थियो, राजु विष्टको अगाडि इनोभा, त्यसको अगाडि जाइलो, जाइलोको अगाडि बाइकहरू थियो, बाइक स्कुटी तिन चारवटा बाइक स्कुटी थियो। ठिक छ। तपाईँहरू उताबाट ढुङ्गा प्रहार भएकै हो, किन जाइलो मैले फुटेको छ, जाइलोको सिसाहरू जम्मै फुटेको छ, अगाडिको गाडी जाइलो हो। सेकेन्डको जुन छ तपाईँको इनोभा जुन छ,
खै मैले देख्दाखेरि चाहिँ हेर्नुहोस्, लास्ट आवरमा पनि त्यो जाइलोलाई ब्याक गराउने मै हो।
त्यही त मैले भनेको छु जाइलोको,
हेर्नुहोस्, सिधा कुरा हो, किन भन्दा त्यसको सिसाहरू फुटेको छ भन्नु गल्ती हो। एउटा सिसा चाहिँ साइडको सिसा, त्यही बताउँदैछु म, हेर्नुहोस्, एउटा साइडको सिसा फुटेको छ होइन, सुन्नुहोस् न, त्यही त भन्दैछु।
म तपाईँलाई ठिक छ त आफै फुट्यो
त्यो सिसा कसरी फुट्यो भन्दाखेरि हाम्रो एउटा भाइ कुदेर जाँदाखेरि चाहिँ हुत्तेर उतापट्टि गएर बङ्गै फुटेको, त्यो चाहिँ हाम्रो।
र दर्शकवृन्द ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हजुर,
जाइलोको दर्शकवृन्द तपाईँहरूलाई उहाँले जुन भन्नुहुन्छ, जुन जाइलोको कुरा उहाँले गर्नुभयो, त्यो जाइलोको जुन सिसाहरू फुटेको थियो त्यो दिन, त्यो प्राय प्राय सबैको क्यामेरामा त्यो कैद भएको छ। त्यस्तै प्रकारले गोर्खा च्यानलको क्यामेरामा पनि कैद भएको छ। उहाँले भन्नुभयो एकजना भाइ हुत्तिएर गएर सिसामा ठोकिँदाखेरि जाइलोको सिसा फुट्यो, माने काँच खिड्कीको सिसा फुट्यो भनेर उहाँले भन्नुहुँदैछ। भनेदेखिको त्यो दिन के भएको थियो, वास्तवमा कसरी फुट्यो, यो फुटेज तपाईँले हेर्नुहोस्।
हामीलाई पहाडमा हुने, पहाडमा जसले पनि राजनीति गर्छ हामीलाई केही भन्नु छैन।
र इमानज्यू, यो कुरालाई अगाडि बढाउँदै हामी जाउँ है। ठिक छ, त्यो दिनको बादमा तपाईँ एमपीलाई पनि तपाईँ माफी माग्ने पक्षमा हुनुहुन्न अघि तपाईँले भन्नुभयो हामी अघि जुन त्यो दिनको जुन घटना भयो है, यसमा अर्को एउटा पक्ष छ है। काहीँ न काहीँ एमपी आउनु, एउटा निर्वाचित सांसद आउनु भनेको सरकारको एउटा सानो कुनै न कुनै अङ्ग पनि आउनु हो गाउँमा, हगि यो गाउँमा आउनु हो। गाउँमा आउनुको मतलब गाउँको तमाम तकलिफ दुःख उसले आफ्नै आँखाले हेरेर जानु पनि हो, माने बुझ्न पाउनु पनि हो, बुझ्न सक्नु पनि हो। त्यसले गर्दाखेरि सिन्जी जस्तो एउटा 42 नम्बर जस्तो अलिकति भने अब गाउँ बस्ती भएको ठाउँमा त्यहाँनिर तमाम समस्या छ, बाटोको समस्या, विभिन्न समस्या छ तपाईँको अघि। ती समस्याहरूलाई त्यहाँ गाउँठाउँका मान्छेले हेर्थे पनि होला है, मान्छेले गुनासो राख्थ्यो होला, ज्ञापन पत्र दिन्थ्यो होला, सायद त्यसमा 10वटा समस्या होला, कुनै न कुनै एउटा समस्या त समाधान एमपी फन्डबाट अथवा एमपीको पहलद्वारा पनि हुने कुनै न कुनै एउटा सम्भावना थियो। तर तपाईँहरूको विरोधको कारणले गर्दा, एमपी फर्केर गएको कारणले गर्दा, गाउँमा पस्नै नसकेको कारणले गर्दाखेरि त्यो गाउँको विकासको एउटै भए पनि एउटै सिन्का भए पनि सर्ने सम्भावना जुन थियो, त्यसलाई त्यसबाट तपाईँले त्यो गाउँवासीलाई वञ्चित गराउनु भयो। मान्नुहुन्छ यो कुरा?
अनि त्यही कारण त अघि नै मैले खेद जताइसकेँ नि, हामीले राजु विष्टज्यूलाई फर्काएर पठाउने त्यस्तो किसिमको अथवा पद अवरोध रोकेर चाहिँ गर्नैपर्छ भन्ने चाहिँ त्यस्तो प्रोग्राम थिएन। हाम्रो कतिपय युवा साथीहरू आक्रोशित भएर त्यो हिसाबको काम भएको हो, मैले मानिलिइसकेँ नि त, होइन? त्यो तपाईँले मलाई घरिघरि क्वेसन नगर्दा पनि हुन्छ र हजारचोटि क्वेसन गर्नुभयो भने म त्यही भन्छु।
ठिक छ, ठिक छ।
त्यो जुन चाहिँ अवरोध, जुन चाहिँ उहाँ फर्केर जानुभयो है, त्यस्तो किसिमको घटना चाहिँ हाम्रो प्लानिङ थिएन। हामी सिर्फ विरोध गर्ने है।
प्लानिङ थिएन, तर अनुशासनहीनता अहिले पनि तपाईँहरूकोमा छ। 2017 अथवा त्योभन्दा अगाडिको जुन चरित्र, राजनैतिक चरित्र जुन तपाईँहरूमा थियो, नयाँ सोच र नयाँ विचार भलै भाषणमा भए तापनि चरित्रमा कुनै परिवर्तन आएको छैन। एक्सेप्ट गर्नुहुन्छ?
होइन, सायदै आजको हेर्नुहोस् 2017देखिको तपाईँले यो पनि भन्नु मिल्दैन, परिवर्तन भएको छैन भन्नु पनि मिल्दैन। हेर्नुहोस्, किन भन्दाखेरि 2017को बापत धेरैचोटि राजु विष्टज्यू आउनुभयो, अस्ति पनि माथि दार्जिलिङमा पनि उहाँलाई पत्र अनुरोध गर्यो, तर त्यस्तो किसिमको झडप चाहिँ भएको थिएन।
तकबर आउनु हजुर,
हेर्नुहोस्, अनुशासन बद्ध भएरै काम गर्ने कोसिस गरिँदै थियो। तर मैले अघिबाट भने एउटा उग्र एउटा गोर्खाल्यान्ड भन्ने कुरा 2017लाई फर्केर हेर्दाखेरि कतै न कतै हामीलाई त्यो एउटा एग्रेसिभनेस भन्ने कुरा आइहाल्छ क्या त, बुझ्नु भएन? आफूलाई आफूलाई त्यो कन्ट्रोल गर्नु नसक्ने अवस्थाहरू आइहाल्ने कुराहरू मात्रै हो। तर आजसम्म चाहिँ मलाई लाग्छ पहाडमा त्यस्तो किसिमको अनुशासनलाई भङ्ग गरेर कुनै काम भएको छ जस्तो चाहिँ मलाई लाग्दैन है। किनभने जति सक्दो हामी कन्ट्रोल चाहिँ गरिरहेछौँ।
राइट, ठिक छ।
हामी के आजको दिनमा राजनीतिमा छौँ अथवा यहाँ पहाडमा छौँ भने विगतको हाम्रै नेताहरूले सिकाएर त हामी आएको होइन। विगतको नेताहरूले गोर्खाल्यान्ड भन्ने कुरा निकाल्यो अनि गोर्खाल्यान्ड कसरी माग्नुपर्छ भनेर तपाईँलाई थाहै छ होइन, गोर्खाल्यान्ड कसरी मगाउँथ्यो पहिला होइन। त्यसले गर्दाखेरि सायद अब त्यो हुनसक्छ हाम्रो खुनमै पो छ कि होइन। तर पनि म सम्पूर्ण
त्यो खुनमा हो कि विगतको नेताको छाप अहिले पनि नमेटेको हो?
होइन, त्यस्तो होइन, त्यो छाप भन्ने कुरा हुँदैन त्यस्तो है। तर अब कतै न कतै त्यो मैले भने त एउटा गोर्खाल्यान्ड भन्ने बित्तिकै त्यो हिसाबको कुराहरू आउँछ, एग्रेसिभ भइन्छ होइन। त्यसले गर्दाखेरि नै एउटा आम जनतामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, त्यो दिनको घटनालाई लिएर है सायद हामीप्रति तपाईँहरूको एउटा दृष्टिकोणमा उयो आयो होला है, परिवर्तन आयो होला। तर पनि यो हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा को यस्तो किसिमको घटना गर्ने अथवा यस्तो किसिमको प्रोग्राम गर्ने चाहिँ कुनै प्लान थिएन। यदि त्यसमा दोषी कसैले पनि भन्छ भने मलाई चाहिँ लाग्छ मै सायद दोषी होला, तर मेरो पार्टी को नेतृत्वहरू चाहिँ त्यसमा दोषी छैनन्। किन भन्दा मेरो एग्रेसिभनेसले गर्दाखेरि सायद हाम्रो अरू भाइहरू पनि एग्रेसिभ भए र हुनसक्छ त्यस्तो पनि है। तर पार्टीको नेतृत्वहरूको चाहिँ लिनु नि सक्छु, म लिन्छु, किन भन्दा त्यसमा मलाई केही पनि छैन।
जसको मतलब त्यो घटनाको जिम्मेवारी तपाईँले लिनुहुन्छ
हेर्नुहोस्, किन भन्दा त्यो एग्रेसिभ म भएकै हो
घटना। राइट। दर्शकवृन्द, एउटा ब्रेकिङ उहाँले एउटा एक्सेप्ट गर्नुभयो। त्यो 22 तारिकको घटनालाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय
होइन। गोर्खा जनमुक्ति युवा मोर्चा नजोड्नुहोस्, किन भन्दा मैले भने त मैले व्यक्तिगत हिसाबले, किन हेर्नुहोस् अहिले पार्टीमा जोडेर नहेर्नुहोस्, नभनिदिनुहोस्, किन भन्दा पार्टीमा
होइन, तपाईँको पोर्टफोलियो त त्यो हो नि, ठिक छ। अझै यो आज तपाईँ बसिरहनु भएको छ, ठिक छ, तपाईँ व्यक्ति हुनुहुन्छ होइन, नो हेर्नुहोस्, त्यो दिन तपाईँ व्यक्तिगत रूपले जानुभएको थिएन, कुनै राजनीतिक पार्टीको ब्यानरमा जानुभएको थियो।
त्यही कारण तर जिम्मा लिनु भने चाहिँ मैले व्यक्तिगत हिसाबले लिएको सिधा कुरा हो।
अनि सुन्नुहोस् न,
किन भन्दा पार्टीगत दलगत होइन, किनभने दलको कुनै पनि त्यसमा थिएन।
पार्टीगत दलगत होइन, अच्छा दलगत जाने, ठिक छ। ल, व्यक्तिगत रूपले उहाँले भन्दा यस्तै प्रकारको जिम्मा हिजो मात्र कमल शर्मा, जसको नाममा एफआइआर पनि भएको छ, जो गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको 42 नम्बर समष्टिको संयोजक पनि हुन्, उनले त्यो घटनाको जिम्मेवारी लिए। उनले लिएको जिम्मेवारीको आधार उनले के बनाएको छ भनेदेखिको राजु विष्ट जो एमपी माने हुनुहुन्छ, माननीय एमपी हुनुहुन्छ, उहाँलाई उनले आफ्नो गाउँमा आफ्नो स्कुलमा कार्यक्रमको निम्ति बोलाउँदा नै यो घटना भयो, त्यस कारणले गर्दा यसको म नैतिक जिम्मेवारी लिन्छु भनेर उहाँले भन्नुभएको छ भनेदेखिको त्यो दिनको जुन घटना भयो, भलै व्यक्तिगत रूपले सही, तर ईमान चामलिङले त्यो कुरोलाई तपाईँको एक हिसाबले जिम्मेवारी उहाँले लिनुभएको छ। ठिक छ, खैर केही छैन, त्यो तपाईँको एउटा बडप्पन, एउटा ठुलो हृदय हो, ठुलो एउटा मानवताको नातामा पनि एउटा तपाईँको सोचबुझले जे अब उचित लाग्यो त्यो तपाईँले त्यही गर्नुभयो, ठिक छ। त्यसलाई हामी welcome गर्छौँ होइन, हामी welcome गर्छौँ होइन।
हेर्नुहोस्, यसमा एउटा कुरा पनि भन्छु, म भन्न चाहन्छु है, आम जनतामा पनि यो कुरा जाओस् कि म व्यक्तिगत हिसाबले सायदै है त्यति मैले आफूले आफूलाई परिवर्तन गर्नु सकिनँ होला, तर आज विनय तामाङ र अनित थापा ज्यूको जुन चाहिँ एउटा सोचले एउटा पार्टीलाई अगाडि लिएर गइरहेको छ र उहाँहरूको सोच जुन चाहिँ एउटा शान्तिमय ढङ्गले कुनै पनि काम गर्नुपर्छ त्यसमा ढाल्ने कोसिस गरिँदैछ। म पनि गर्दैछु आफूले आफूलाई, होइन? धेरैवटा कुराहरू शान्तिमय ढङ्गले गर्नुपर्छ, अगणतान्त्रिक काम गर्नु हुँदैन भन्ने कुराहरूमा मैले आफूलाई आफूलाई पनि त्यसमा ढाल्ने कोसिस गरिरहेको छु। म पनि एउटा व्यक्ति हो, होइन? इमिडिएटली ममा चेन्ज आउँछ भन्ने कुरा होइन, किन भन्दा हिजोको नेतृत्वले धेरै कुरा सिकाएर गएको छ, सिधा कुरा हो, होइन?
ठिक।
किन भन्दा 86को आन्दोलनलाई हेर्नुहुन्छ भने, 86को राजनीतिलाई हेर्नुहुन्छ भने त्यो हिसाबको थियो, 2007देखिको 2017सम्मको आन्दोलनलाई हेर्नुहुन्छ भने त्यही हिसाबको थियो। तर कदापि पनि हाम्रा अध्यक्ष महोदय र महासचिव अनित थापाज्यू र विनय तामाङज्यूको नेतृत्वमा चाहिँ यस्तो किसिमको प्रोग्राम चाहिँ हुँदैन पनि, र त्यो दिनको प्रोग्राम उहाँहरूको नेतृत्वमा भएको होइन पनि। यसमा सायदै विपक्षको साथीहरूले त लान्छना लाउँछै लाउँछ है, लान्छना लाउँछै लाउँछ, त्यसमा के पनि भन्नु छैन। तर म चाहिँ मेरो व्यक्तिगत हिसाबले नै भन्छु कि उहाँहरूको निर्देशमा भएको कुरा छैन, उहाँहरूको के भन्छ उहाँहरूसँग त्यो सरसल्लाह भएर अथवा उहाँहरूले यस्तो गर उस्तो गर भनेर चाहिँ भन्नुभएको चाहिँ होइन।
भलै एक दिन अगाडि मात्रै केन्द्रीय स्तरबाट प्रत्येक समष्टिबाट नारी मोर्चा, युवा मोर्चा अघि पारेनबडीको कमसेकम 5-5 गाडी चाहिँ तपाईँको पाला खोलाको ब्रिजमा आउनुपर्छ भनेर भलै एउटा फरमान या सर्कुलर जारी भए तापनि यो केन्द्रीय नेतृत्वहरूको यसमा कुनै हात छैन अथवा उनीहरूको निर्देशमा होइन सर्कुलरमा भयो।
होइन, मैले भन्दैछु त्यो जुन चाहिँ एउटा झडप हुने काम भयो नि, झडपमा चाहिँ बुझ्नु भएन, मैले भन्नु चाहेको छु, ठिकै छ।
तब माने ठिक छ, ओके, मानिलिउँ यो मन्दिर खोलाको कुरा भयो, ठिक छ,
त्यो हिसाबको चाहिँ हेर्नुहोस्, प्रोग्राम अर्कै थियो तर त्यहाँनिर प्रोग्राम अर्कै बनियो भन्ने कुरा हो नि त।
प्रोग्राम बढेर गयो,
जस्तै कि हेर्नुहोस्, त्यो म्यासेजमा पनि के लेखेको छ, के भन्छ, राजु विष्टलाई विरोध गर्नुपर्छ, त्यसलाई राजु विष्टको के भन्छ ढुङ्गा मुढा गर्नुपर्छ, तिमीहरूले रोल ढुङ्गा मुढा सबै लिएर आउनु त भन्नुभएको छैन नि त, होइन? त्यसमा कालो झन्डा भन्नुभएको छ, किनभने कालो झन्डा र फ्लेक्स देखाएर नै विरोध गर्ने चाहिँ हाम्रो पार्टीको चाहिँ प्रोग्राम थियो।
तर कहीँ न कहीँ अलिक पनि बढेर अलिकति एग्रेसिभ भयो, त्यति मात्रै छ। ओके, यसलाई अलिकति यसलाई यहीँनिर स्टप गरेर अलिक अगाडि बढौँ, एकछिन तल झरौँ, पाला ब्रिजमा झरौँ। पाला ब्रिजमा तपाईँले दुईवटा काम गर्नुभयो मूल काममा। एउटा काम तपाईँको विधायिका, कालिम्पोङको विधायिका सरिता राई माने कालिम्पोङ फर्किने माने जाँदै गर्दाखेरि रोकेर तपाईँले झन् लगभग आधा घन्टा जस्तो तपाईँले उहाँलाई एक हिसाबले अब तपाईँको भाषामा भन्नुहुन्छ भने चाहिँ प्रश्न तपाईँले गर्नुभयो, ठिक छ, प्रश्न गर्नुभयो त विधायिका ठिक छ, एमपी तपाईँको मूल तारो हो होइन, टार्गेट एमपी थियो, एमपीको लावा लस्कर जान्छ भनेर त तपाईँ त्यहाँनिर तपाईँहरू पाला खोलाको ब्रिजमा तपाईँ पुग्नुभयो, ठिक छ। त त्यहाँ विधायिका आउँदाखेरि चाहिँ तपाईँले विधायिकालाई देखेर त्यहाँ गाडी रोकेर तपाईँहरूले तपाईँको भाषामा सोकल तपाईँले प्रश्न गर्नुभयो, ठिक छ। प्रश्न गर्दाखेरि विधायिकाले आफ्नो कुराहरू भनिन्, भन्दाखेरि कहीँ न कहीँ उनी नारी पनि हुन्, कहीँ न कहीँ उनको आँखाबाट आँसु चुहेको पनि त्यहाँनिर धेरैले त्यो प्रत्यक्षदर्शीले बताए। टार्गेट त तपाईँको राजु विष्ट हो, एमपी हो, त्यो घानमा एमएलएलाई किन हाल्नुभयो, किन मुछ्नुभयो?
एमएलएलाई हाल्नु अथवा त्यस्तो कुरा होइन, एउटा उहाँलाई एउटा के भन्दाखेरि प्रश्न गरिएको छ धेरै कुरा।
नै एमएलए त एभाइलेबल कालिम्पोङमा जहिले पनि एभाइलेबल छ नि, पेदुङमा जानुहोस् त उहाँ त घरमा नै गएर तपाईँ भन्नु सक्नुहुन्छ।
हेर्नुहोस्, होइन, एभाइलेबल छ अहिले, तर उहाँलाई त्यहाँ भेट्यो अनि प्रश्न गरियो उहाँको।
त पाला ब्रिजमा तपाईँको जमात भएको बेलामा त्यहाँ औरत छ, मरद छ, युथ छ, सब कुरो, विद्यार्थी मोर्चा छ, सब छ, ठिक छ।
त्यही कारण हेर्नुहोस्,
त्यति मान्छेको जमातमा तपाईँहरूले उहाँलाई यसरी खडा गरेर उभ्याएर चाहिँ हुनु नो नो अब गाडी नो ठिक छ, राजु विष्ट उहाँ गाडीभित्र बसेन, ठिक छ कि, तर उहाँ सुन्नुहोस् न, सिचुएसनलाई त्यहाँ
हामीले खडा गरेको होइन, हामीले खडा गरेको होइन, उहाँ आफै झरेर खडा हुनुभएको। सिधा कुरा हेर्नुहोस्, यति भने यति कुरा बुझ्नुहोस्, जब उहाँले मानिलिनु भयो म भारतीय जनता पार्टीको होइन भनिसकेपछि हामीले गाडीमा हालेर पठाइदियौँ, बुझ्नुभयो
ठिक छ, त्यो त उहाँ भारतीय जनता पार्टीको आधिकारिक रूपले हो होइन नि त, कसरी हो, कसरी हो उहाँ भारतीय जनता पार्टी होइन?
होइन? त्यही कारणै हामीले पठाइदियौँ, त्यहाँदेखि हामीले विरोध गऱ्यौँ न त।
उहाँ त तपाईँको भाषामा जुन प्रश्नहरू तपाईँले गर्नुभयो है, ती प्रश्नहरूको एन्सर उहाँले आफ्नो हिसाबले त दियो, तर जुन प्रकारको सबैले घेरेर है उहाँ चाहिँ जस्तै घेरेर जुन तपाईँले गर्नुभयो, यो प्रश्न गर्नको निम्ति तपाईँ पेदुङ उहाँको घरमा तपाईँ जान सक्नुहुन्थ्यो, या त कालिम्पोङ आएको बेलामा तपाईँ गर्नु सक्नुहुन्थ्यो, ज्ञापन तपाईँले दिन सक्नुहुन्थ्यो।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, सुन्नुहोस् सुन्नुहोस्, त्यो तपाईँहरूले त्यो होइन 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 होइन, त्यो एउटा हेर्नुहोस् हेर्नुहोस्, त्यस्तो होइन,
तर एकजना महिलालाई जो विदुषी पनि हुन् है, विदुषी मिन्स विधवा पनि हुन् है, त्यस्ता महिलालाई तपाईँले सडक बिचमा उभ्याएर चाहिँ प्रश्न गर्नु, तपाईँले यस्तो गरेर यस्तो गरेर भनेर भन्नु, त्यसको एउटा छ नि विवरण।
त्यसको विवरण दिउँ म।
त्यही त म विवरण चाहन्छु, स्पष्टीकरण चाहन्छु कि किन किन
ओके, सुन्नुहोस्, त्यसो भने स्पष्टीकरण सुन्नुहोस्। जब हामीले गुरामा हामी त्यहाँनिर तान्वी देवीको, ए तान्वी दास है, तान्वी दासको पुत्ला जलाएर काम हुँदै थियो।
दासको
त्यति बेला त भिड हुन्छै हुन्छ नि त होइन, त्यति बेला त भिड हुन्छै हुन्छ हेर्नुहोस् है।
चिया पनि खाने गर्नुहोस् है। हजुर हजुर हजुर,
अनि उहाँ त्यति बेला आइपुगेछ। अनि हामीले त्यहाँनिर नारा, अब त्यहाँनिर नारा भयो, एमएलए गो ब्याक भन्नेहरू सुन्यौँ। तर त्यति बेला मैले पनि उहाँलाई प्रश्न गरेँ। उहाँले एउटा पर्सनल भिडियोमा पनि भन्नुभएको थियो, ईमान चामलिङ भाइ चाहिँ निकै कराउँदै थियो, मेरो स्वरै अलिकति ठुलो छ र राम्ररी नै ठुलै स्वरमा मैले उहाँलाई प्रश्न गरेँ। उहाँलाई तपाईँले व्यक्तिगत हिसाबले सोद्धाखेरि पनि हुन्छ, मैले भारतीय जनता पार्टीको हेतुले मैले प्रश्न गरेँ। मलाई किन भन्दा रिजनल पार्टीको कुनै पनि लिडरहरूलाई सोध्नु छैन पनि है, र त्यो दिन विरोध हुन्थ्यो भने भारतीय जनता पार्टीको विरोध गर्नु पर्ने थियो भन्ने चाहिँ हेतु एउटा हाम्रो उयो थियो। त्यसले गर्दा प्रश्न गरियो, जब उहाँले मानिलियो कि म भारतीय जनता पार्टीको होइन भनेर, त्यहाँदेखि त हामीले के पनि गरेनौँ नि।
त्यो पनि ठिक छ। तपाईँले अघि भन्नु ठिक छ, ठिक छ,
तब सुन्नुहोस् एउटा त्यही त भन्दैछु त
मैले बुझेँ नि तपाईँको कुरा है, प्रश्न तपाईँले गर्नुभयो।
त्यही कारण सुन्नुहोस् न, यो सबै मैले त बताउनु पऱ्यो नि त होइन। त्यसले गर्दा उहाँ गाडीबाट झर्नुभयो है, गाडीबाट झरेपछि त्यहाँनिर वाद विवाद भयो र हामीले प्रश्न पनि गऱ्यौँ होइन, किन 2017मा यस्तो भयो, यस्तो गरिएन र पनि तपाईँहरू अहिले पनि त्यहाँनिर हुनुहुन्छ किन भन्ने कुराहरू होइन। 2017मा हामीलाई त्यत्रो आपद विपद पर्दाखेरि एक शब्द नबोल्ने भारतीय जनता पार्टीसँग तपाईँहरू हुनुहुन्छ, के यसको जवाब दिनुहोस्, किन हुनुहुन्छ तपाईँहरू, के चाहिँ तपाईँहरूलाई त्यस्तो उयो छ भनेर प्रश्न गर्दा उहाँले सिधासँगले भन्नु भारतीय जनता पार्टी। त्यहाँदेखिको बादमा चाहिँ उहाँलाई नारी मोर्चाको दिदीहरूले होइन उहाँलाई त्यो भिड साह्रै हुनुले गर्दाखेरि त्यो उयो गरेर प्रोटेक्ट गरेर राख्यो र गाडी चाहिँ बोलाएर त्यहाँबाट टर्न गरेर चाहिँ उहाँलाई चढाएर पठाइदिएको, त्यति मात्रै।
राइट, ठिक छ। अघि तपाईँले एक्सेप्ट गर्नुभयो मन्दिर खोलाको ब्रिजमा एमपी राजु विष्टलाई तपाईँको भनाइमा प्रश्न सोध्ने हुँदा काहीँ न काहीँ तपाईँको गल्ती भयो, एक्सेप्ट गर्नुभयो, त्यसको निम्ति तपाईँले क्षमा पनि चाहनुभयो सम्बन्धितहरूलाई है। त्यसको मतलब पाला ब्रिजको मुखमा एमएलएलाई गाडी रोकेर प्रश्न सोध्ने हुँदाखेरि त्यो पनि गल्ती भयो। यसको निम्ति गल्ती भयो कि भएन?
किन उहाँ होइन, गल्ती भएन, उहाँ जनप्रतिनिधि हो, हामीले जहाँ पनि सोध्नु सक्छौँ, उहाँकै घरमै गएर सोध्नुपर्छ भन्ने कुरा होइन नि। जनप्रतिनिधि भइसकिसकेपछि, जब राजनीतिमा आइसकिसकेपछि एउटा कालिम्पोङको प्रतिनिधित्व गर्ने मान्छेले हामीले जहाँ मौका पाउँछौँ त्यहीँनिर सोध्नु पाइन्छ नि, किन पाउँदैन? उहाँलाई अफिसमै जानुपर्छ भन्ने त्यो खालके मानसिकता राख्नु हुँदैन हामीले, बुझ्नु भएन?
यसको मतलब हामीले
त्यति हो, हामीले अगणतान्त्रिक ढङ्गले चाहिँ सोध्नु भएन नि होइन। त्यति नाराबाजी त लगाउनु पायो नि त हामीलाई। अब यहाँनिरको कालिम्पोङको जनताले भोट दिएर उहाँलाई विधायिका बनाएको, अनि कालिम्पोङको जनताको पक्षमा के काम गरेको छैन भनेर सोध्नु त पाएँ नि होइन र?
त्यसको मतलब गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ त्यस मैले माने नि त, ठिक छ, जग्गा हेर्नु पर्दैन, जहीँ पनि सोध्न सक्छ तपाईँले भन्नुभयो होइन, त्यो त ठिकै भन्नुभयो नि।
अनि त्यसको लागि पनि जग्गा हेर्नुपर्छ भन्ने कुरा त होइन नि। हजुर हजुर,
त्यसको मतलब चाहिँ हामी यो बुझ्नु, जनताले यो बुझ्नु कि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि थापा खेमालाई प्रश्न सोध्नुको लागि चाहिँ यस्तै जङ्गल रेली के अरे तपाईँको मन्दिर खोलाको पुल, पाला ब्रिजको पुलको मुख है, यस्तै ठाउँहरू नै उपयुक्त लाग्छ तपाईँहरूलाई प्रश्न सोध्नुको लागि।
खोइ हेर्नुहोस्, त्यो समय अनुकूल अनुसारले जहाँनिर थियो त्यहाँनिर सोधियो, मैले अघि भनिहालेँ। उहाँ अफिसमा थियो भने अफिसमा पनि सोधिन्थ्यो होला होइन। त्यति बेला एउटा जनभेला भएर सोधिएको कुरा हो।
त त्यसको मतलब भेलामा मात्रै तपाईँहरू प्रश्न सोध्नु सक्नुहुन्छ है, एउटा जमात हुँदाखेरि भेलामा है मात्रै तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ।
एउटा उहाँ त उहाँ होइन त्यो एउटा त्यो होइन, सोध्ने समय आएपछि उहाँको घरमा गएर पनि सोध्ने हो, बुझ्नु भएन?
त डेमोक्रेटिक वेमा प्रजातान्त्रिक उयसमा विधायिका तपाईँको पनि हो, सबैको विधायिका होइन, ठिक छ।
त्यही कारण सबैको
उहाँ त एभाइलेबल छ, यहाँनिर कालिम्पोङमा एभाइलेबल छ। कलकत्ता सेसन लाग्दाखेरि विधानसभा सत्र लाग्दा मात्रै उहाँ एभाइलेबल हुनुहुन्न, तर अरू बेला त कालिम्पोङमा छ। तपाईँले जुन सोध्नु हुँदैछ त्यो त एनी टाइम तपाईँ घरमा गएर उता तपाईँले सोध्नुहुन्छ, तर एनी टाइमको निम्ति चाहिँ
यस एनी टाइमको त कुरा हो, एनी टाइमको त कुरा हो यो। एनी टाइममा एउटा टाइम आयो, त्यहाँनिर भेट्यौँ, त्यहीँ सोध्यौँ हामीले, एनी टाइमको कुरा हो, बुझ्नु भएन?
that means भनेपछि पालाको ब्रिजको पाला पुल नै तपाईँको सही समय र सही समय रहेछ होइन।
होइन, त्यो त्यहाँ गुरुआमा तपाईँ यहाँ आउनुहोस्, हामीले वर्षौँदेखिको 2 वर्षदेखिको पालाको मुखमा उहाँलाई पर्खेर थोडी बसेको त हौ, होइन नि त।
अच्छा ठिक छ।
अन्तेको यहाँ आउँछ गुरुआमा, अन्तदेखि हामी यहाँ सोध्छौँ भनेर पालाको मुखमा 2 वर्ष अगाडिदेखि पर्खेर बसेको चाहिँ होइन नि, बुझ्नु भएन?
माने that means अब दुई सालसम्म तपाईँले सोध्नु भएन, घरमा गएर शान्तिपूर्वक सोध्नु सक्नु भएन, यस्तै मौका तपाईँले पर्खिरहनु भएको थियो है।
ओ एउटा मौका बनियो, हामीले सोध्यौँ, तर त्यसमा कुनै अगणतान्त्रिक काम चाहिँ भएन होइन।
ठिक छ, ठिक छ।
अच्छा ठिक छ, त्यहाँ ठिक छ, त्यसमा तन्वी दासको नै कुरा गरिहालौँ न है।
हजुर हजुर
हिजो मात्रै प्रताप खातीले एउटा बडा माने तपाईँ बुझ्नुहुन्छ है, चिन्नुहुन्छ प्रताप खाती अखिल भारतीय गोर्खा लिगको प्रवक्ता पनि हुनुहुन्छ है। उहाँले भन्नु बडा मजाको कुरा गर्नुभयो कि मैले सोधेको थिएँ कि एफआइआर त माने काउन्टर एफआइआर पनि भएको छ है।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँले त्यसलाई मजाले एउटा अब अधिवक्ता मान्छे, एडभोकेट मान्छे, उहाँले मजाले भन्नुभयो क्या।
मजाले।
कस्तो भन्यो भनेदेखिको अब तन्वी दासको पुतला जलाउनु विरोध गर्नुको निम्ति चाहिँ पाला खोला जानुपर्ने, मन्दिर खोला जानुपर्ने, जङ्गलमा जानुपर्ने, यो त प्रोपागान्डा बनाउनु पर्ने, अगाडि ल्याउनु, प्रचारमा ल्याउनु पर्ने, डिएम अफिसमा पुतला जलाउनु पर्ने हो, तपाईँको डम्बर चोकमा मेन रोडमा जलाउनु पर्ने हो। उनीहरू चाहिँ मन्दिर खोला जानुपर्ने अथवा पाला ब्रिज जानुपर्ने पुतला तन्वी दासको। यसको मतलब यो चाहिँ सरासर उनीहरू तन्वी दासको पुतला जलाउन गएको होइन, सिम्पल सिधा सिधी राजु विष्टलाई डिस्टर्ब गर्नु, त्यहाँ जनताको जुन काम हुँदै थियो त्यसलाई रोकावट गर्नु र एउटा कहीँ न कहीँ एउटा अशान्तिको माहौल सिर्जना गर्नु नै त्यही उद्देश्य थियो, उनीहरूको चरित्र नै त्यही हो। त्यस कारणले गर्दा नै उनीहरू त्यहाँ गएको। तन्वी दासको पुतला पाला ब्रिजको मुखमा जलाउनु चाहिँ त्यो बाहना मात्रै हो, त्यसको कुनै उयो छैन, तपाईँको के भने भ्यालु छैन अथवा त्यसको कुनै के अरे बजाइ नै छैन भनेर उहाँले भनेको छ। तपाईँलाई कस्तो लाग्छ? होइन, तन्वी दासको पुतला जङ्गलमा गएर जलाउनु पर्ने हो?
होइन, अब त्यो त मौका पाएर दाजुले पनि हल्का ठोकिदिएको मात्रै रहेछ है। सिधा कुरा हो, हामीलाई अघि पनि भनिहालेँ, गणतान्त्रिक हिसाबमा जुन चाहिँ आजसम्म 6 महिना बितेर जाँदाखेरि पनि न त 11 जात गोष्ठीको कुरा तपाईँले हेर्नुहुन्छ भने अघिल्लो 2014 को इलेक्सनमा पनि उहाँहरूको मेनिफेस्टोमा थियो।
ठिक छ,
त्यो त राज्य बनाउनु पर्ने कुरा होइन नि, होइन, 11 जात गोष्ठीको कुरा हो नि, तर त्यो पनि उहाँले गर्नु भएन भन्ने एउटा कुरा। र अर्को जति पनि त्यो एक एकवटा नभनिरहँ, जति पनि अघि पनि भनिहालेँ, 12वटा बुन्दामा उसले कुनै पनि काम गरेन, हामीलाई पनि गर्ने मौका दिएन र उसले पनि गरेन, भारतीय जनता पार्टीले, होइन।
ठिक छ। कसले?
त्यसले गर्दाखेरि एउटा हामी गणतान्त्रिक हिसाबमा
तपाईँलाई
एउटा प्रोटेस्ट गर्नुको लागि गएको थियौँ। हेर्नुहोस् हेर्नुहोस्
मौका दिएको भए चाहिँ कसरी गर्नुहुन्थ्यो?
होइन, त्यो हाम्रो एमपीले गर्नुहुन्थ्यो नि, जो एमपी बनिन्थ्यो उहाँले गर्नुहुन्थ्यो, गरेर देखाइदिन्थ्यौँ।
अच्छा, ठिक छ,
नेक्स्ट टाइम टाइम दिनुहोस् न, नेक्स्ट टाइम चान्स दिनुहोस्, हामी गरेर देखाइदिन्छौँ काम कसरी गर्छ भनेर।
ठिक छ,
किनभने एबल मान्छे छ, होइन।
ठिक छ,
अमरसिंह राई चाहिँ एबल मान्छे होइन भन्नु चाहिँ त्यसलाई नकार्नु चाहिँ सकिँदैन। किन भन्दाखेरि 2018 सालमा हो जब
होइन ठिक छ। अमरसिंह राई अब एउटा एबल मान्छे, त्यसमा कुनै विवाद छैन, कुनै निर्विवाद हो, निर्विवाद हो, म मान्छु।
होइन राज्य सरकार उहाँ एमएलए हुँदाखेरि राज्य सरकारबाट राज्य विधानसभामा होइन राज्य विश्वविद्यालय पारित गरेर त ल्याउनु भयो नि, होइन कि के भन्नुहुन्छ?
ठिक छ।
त्यसले गर्दाखेरि पनि हामी एबल हो भनेर भन्छौँ,
अमरसिंह राई सर चाहिँ तपाईँको विद्वान मान्छे मात्र होइन, सिधा मान्छे पनि रहेछ र एउटा तपाईँको के भनेदेखिको सेक्रिफाइस गर्नु सक्ने मान्छे पनि रहेछ भन्ने कुरो चाहिँ यसपालि उहाँले आफ्नो एमएलए जस्तो है हुँदा हुँदाको कुर्सी त्यागेर पनि उहाँले देखाउनु भयो। खैर हारजित अब खैर
देखाउनु भयो। र एमएलए हुँदाखेरि राज्य विश्वविद्यालय लिएर देखाइदिनु भयो,
हारजित हारजित अब ठिक छ नि, ठिक छ। 11 जात र तपाईँको गोर्खाल्यान्ड अथवा पर्मानेन्ट पोलिटिकल भन्ने केही गरेन भन्नेको कुरा छ।
केही गरेन भन्ने। हजुर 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 हजुर। एक्चुअलमा त यति बेला
तपाईँलाई म
त भारतीय जनता पार्टीसँग जति पनि हाम्रा घटक दलहरू बस्नु भएको छ, क्षेत्रीय दलहरू नि, उहाँहरूले त हामीलाई धन्यवाद दिनुपर्छ।
ठिक छ, ठिक छ,
उहाँहरूले नि गएर भारतीय जनता पार्टीलाई यो गर त्यो गर भन्नु नसकेको काम त हामी विरोध गरेर एटलिस्ट एउटा माहौल एउटा त्यो भनिदिने उनीहरूलाई एउटा बाटो खोलिदिँदैछौँ। यो कुरा त हाम्रो क्षेत्रीय दलले बुझ्नुपर्ने हो।
ठिक छ, ओके, म त्यसमा आउँछु है। अघि तपाईँले भन्नुभयो हामी म फेरि मन्दिर खोलाबाट अब उता सिलगढी झर्नु आँटेको छ, ल मन्दिर खोलामा एकपल्ट म जान्छु, त्यहाँदेखि उता त्यहाँदेखि चाहिँ फेरि म फर्केर आउँदिनँ फेरि मन्दिर खोलाबाट, त्यहाँ म बिदा हुन्छु। त मन्दिर खोलाको कुरा गर्दाखेरि त्यहाँनिर जब झडप भइसकेपछि म आफै जब राजु विष्टको गाडी जाँदै थियो, उता जाँदै माथि समथारतिर लाग्दै थियो, त्यति बेला म र मेरो सहयोगी सन्ध्या प्रधान हामी कुद्दै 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 गएर बिस्तारै गाडी जाँदै थियो, गएर हामीले नै खिड्की ढकढकाएर चाहिँ लु तपाईँले यसमा चाहिँ स्पष्टीकरण दिनुपर्छ, तपाईँले बोल्नुपर्छ, के भन्नुहुन्छ, जुन आरोपमा तपाईँको यहाँ बाटो छेकियो, अवरोध गरियो अनि कालो झन्डा देखाइयो। उनीहरूको आरोप यो छ कि तपाईँलाई जुन मुद्दामा भोट दिएर चाहिँ जिताएर पठाएको छ त्यो मुद्दामा तपाईँ मुद्दालाई लिएर तपाईँले एउटा स्टेप पनि तपाईँले चाल्नु भएको छैन भन्ने त उहाँहरूको आरोप छ। एउटा हो पर्मानेन्ट पोलिटिकल सल्युसन, यसको निम्ति तपाईँले भन्नुभएको कि एउटा त्रिपक्षीय वार्ता डायलग सुरु गर्छु, ओपन गर्छु भनेर त तपाईँले भन्नुभएको थियो, त्यसको सुरसार केही पनि छैन। अर्को 11 जात गोष्ठीको कुरो यो पनि त माने तपाईँले भन्नुभएको थियो। अनि तपाईँको पार्टीले आफ्नो घोषणा पत्रमा लेखेको कुरो हो, यो दिशामा कुनै पहल भएको छैन भनेर भन्ने चाहिँ उहाँहरूको मूल एउटा गुनासो, एउटा आक्रोश पनि यही छ। त्यसले गर्दाखेरि आजको विरोधको सामु माने सम्मुखीन तपाईँ यस कारणले हुनु पर्यो। तपाईँ के भन्नुहुन्छ भनेर भन्दाखेरि उहाँले झुट यसो भनेको चाहिँ झुट भनेको छ। त झुट किन भनेर भन्दाखेरि एउटा एमपीको कार्यकाल 5 वर्षको हुन्छ। अब अहिले भर्खर 5 महिना बितेर जाँदैछ, अझै 4.5 वर्ष जस्तो अझै मेरो हातमा समय छ है। नरेन्द्र मोदीको सरकार हो, अनि अमित शाहको गृहमन्त्री भएको सरकार हो। जम्मू काश्मीरको 371 370 जस्तो धारा त उडायो यो सरकारले भनेपछि यो त सजिलै माने गर्नु सक्छ। यति अलिक पेसेन्स राख्नुहोस् न, धैर्य राख्नुहोस् न, यो भएरै छोड्छ। आगामी 5 वर्षभित्रमा, 4.5 वर्षभित्रमा यो भएरै छोड्छ भनेर उहाँले क्यामेरामा अन रेकर्ड उहाँले त्यसो भन्नुभयो। हगि सुन्नुहोस् न, ठिक छ, ठिक छ, म यही भन्छु।
सिधा सिधा कुरा
त बेसिक क्वेसनैमा मेरो यही छ कि एउटा एमपी होस् या एमएलए होस् को कार्यकाल 5 वर्ष हुन्छ। आज साँच्चै नै 5 महिना बितेर जाँदैछ, 4.5 वर्ष उसको हातमा छ। के 4.5 वर्ष मौका नदिने, नपर्खिने?
मलाई त लाग्दैन त्यस्तो, किन नदिने। यहाँ त म के देख्दैछु भन्दा नदिने बोजूले आइतबार बारेको जस्तो कुरा भइगयो नि, होइन? राजु विष्टज्यू भलै नयाँ होला है, भारतीय जनता पार्टी त नयाँ होइन नि। राजु विष्टज्यूले सायदै यसपालि पहिलोचोटि दार्जिलिङको एमपी इलेक्सनको सिटबाट लड्नु भएको होला, तर उहाँहरूले लेख्नु भएको मेनिफेस्टोमा जति बुँदाहरू लेख्नु भएको छ त्यो त नयाँ होइन नि, कि के भन्नुहुन्छ? र
पर्मानेन्ट पोलिटिकल सल्युसन यसैपालि पस्यो, बुझ्नुभयो?
होइन, लु ठिकै छ, पर्मानेन्ट पोलिटिकल सल्युसन यसपालि पस्यो, लु त्यसले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसन एकछिन यहाँ राखिदिउँ, ठिक छ, ठिक छ।
पहिला यसैपालि पछि, ठिक छ,
त्यसो भने 2014को मेनिफेस्टोमा के के थियो है? 2014को मेनिफेस्टोमा आउने कुराहरू जुन चाहिँ पहिला कुरा त 11 जात गोष्ठीको कुरा हो, हो कि होइन? लु भन्नुहोस्, हो कि होइन? 11 जात गोष्ठी हो। लु न त सबै 11वटा छोडिदेऊ हामीलाई, लु 11वटा हामी क्वेसन गरिदिउँ न, एउटा चाहिँ गरेर देखाउ न त। किन 6 महिना भयो भर्खर 4 महिना 4 वर्ष 4.5 वर्ष बाँकी छ भनेर देखाइरहनु? कुरा त सुरु त गर्नु पऱ्यो नि। 12वटा पुरा गर्नुको लागि त 5 वर्षमा कतिवटा सेसन लाग्छ भन्ने कुरा हो नि त।
ठिक छ,
5 वर्षमा कतिवटा, 10वटा सेसन होइन?
ठिक छ,
त्यसले गर्दाखेरि उसले 12वटा बुँदा एक एकचोटि राख्यो भने पनि, एक एकचोटि पास गर्दै लग्यो भने पनि उसलाई कतिवटा उयो चाहियो, 12वटा सेसन चाहिन्छ होइन र? त्यसले गर्दाखेरि फर्स्ट सेसनमा एउटा त फते गर्नुपर्ने हो नि त।
ठिक छ।
लाटा हिसाबले हो भने पनि आज जनताले बुझ्दैछ, हेर्नुहोस् यहाँनिर सिधा कुरा छ, आज जनताले बुझ्दैछ राजु विष्ट पनि काम नलाग्ने रहेछ भनेर, राजु विष्ट पनि काम नलाग्ने भन्ने कुराहरू जनतामा आजको दिनमा आउनु थालेको छ मनमा, बुझ्नु भएन?
त
त्यसले गर्दाखेरि हेर्नुहोस् त्यो कुराहरूलाई कतिवटा कुराहरूलाई ढाकछोप गर्नुको लागि ऊ सानसानो प्रोग्रामहरूमा आएर मान्छेलाई हात मिलाएर चाहिँ त्यो भ्रमित गर्ने काम, बुझ्नु भएन? त्यहाँनिर आएर उसले उहाँले आश्वासन अथवा दुःख बुझ्नु त्यो सब कुरो गर्नु हो भने उहाँहरूले इलेक्सन अगाडि पनि भ्रमण गरेर गएकै हो होइन? इलेक्सनको बादमा पहिला पनि आएकै हो, धेरैजना गएर भेटिसकेकै हो र त्यसमा व्यक्तिगत हिसाबको पनि कुनै त्यस्तो किसिमको काम भएको देख्दिनँ म।
That means तपाईँहरू पहाडमा राजु विष्टलाई चढ्नै नदिने पक्षमा हुनुहुन्छ।
होइन होइन, चढ्नु नदिने पक्षमा कदापि होइन, चढ तर काम त गर्नु पर्यो नि। हामीलाई मौका दिएन नि त काम गर्नु, सिधा कुरा हो। हामीले एबल मान्छे अगाडि ल्याउँदाखेरि पनि भावनात्मक कुराहरू गरेर गद्दारीको कुरा गरेर यहाँनिर दिएन नि त। गोर्खाल्यान्डकै कुरा गरेको छ नि त त्यति बेला पनि, अस्तिको इलेक्सनमा पनि गोर्खाल्यान्डकै कुरा गरेर त्यो जितेको होइन। चौरास्तामा महाकाल बाबाको कसम खाइ खाइ के भन्छ तपाईँको के भन्छ गोर्खाल्यान्डको कुरा गरेको हो नि त होइन र?
ठिक छ,
गोर्खाल्यान्डको कुरा गरेर जितिसकेपछि गर्नु पर्यो नि त भन्ने कुरा पो हाम्रो त हामीलाई पनि नदिने गर्नु अनि ऊ आफै पनि नगर्ने, ए किन नगरेको भनेर त सोध्नु पर्यो नि।
ठिक छ, सोध्नु पाएन।
सोध्नु त पायो नि त। हामी पनि त हामीले भलाइ के भन्छ राजु विष्टलाई भोट हाल्यौँ न, तर सोध्ने अधिकार छैन भन्नु त भएन नि त हौ।
सो एकदम एकदम छ।
होइन होइन, मैले तपाईँले भनेको होइन, उहाँहरूले नि।
राजु विष्टले नि भनेको छ, एकदम अन रेकर्डमा क्यामेरामा उहाँले भनेको छ, डेमोक्रेसीमा विरोध गर्नु पाइन्छ, कालो झन्डा देखाऊ, नाराबाजी गर, जुलुस गर, के गर, what ever पाउँछ, तर त्यो भाइलेन्स हुनु भएन, हिंसामा परिणत हुनु भएन, हगि कसैको ज्यानमालको सुरक्षामा आँच आउनु भएन, खतरा हुनु भएन, खतरा आउनु भएन।
हजुर
अनि उहाँको भनाइ त त्यो हो नि।
होइन, म त एउटा कुरा भन्छु कि, म त एउटा कुरा भन्छु, राजु विष्टज्यू अथवा भारतीय जनता पार्टीसँग जति पनि हाम्रो क्षेत्रीय दल एलायन्स छन् है, धेरैजना यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले आफ्नो पार्टीको लिडरलाई आफ्नो आदर्श मान्थे, बाउ भन्दाखेरि पनि धेरै माया गर्थे, आफ्नो बाउ भनेर अझै पनि पूजा गर्नेहरू पनि छन्, हो कि होइन भन्नुहोस् है। र उहाँहरूसँग घटिएको जब कि अगणतान्त्रिक एउटा पद्धतिमा राजनैतिक हुन्थ्यो त्यति बेला, अगणतान्त्रिक ढङ्गले राजनीति गरिन्थ्यो र उहाँहरू त त्यति बेलाको प्रुफहरू हो नि त, उहाँहरूलाई त थाहा छ नि कस्तो चाहिँ काम हुन्थ्यो। राजु विष्टलाई भलाइ थाहा छैन, बुझ्नु भएन, राजु विष्टलाई थाहा छैन यहाँनिरको यथार्थको कुरा, यहाँनिरको विगतको कुराहरू, विगतमा कस्तो हिसाबको राजनीति हुन्थ्यो भनेर। त यत्रो 2017देखिको 19सम्म कस्तो परिवर्तन आएको छ त्यो कुरालाई चाहिँ हाम्रो भारतीय जनता पार्टीको घटक दलहरूले चाहिँ राखिदिनु पऱ्यो नि राजु विष्टज्यूको अगाडि।
राइट, ठिक छ। म पुनः एकपल्ट तपाईँलाई स्मरण गराउँदै उयो गर्छु है। यसले अघि सुरुवातको जुन वार्ता हाम्रो भयो है, त्यो वार्तामा जुन कुरा निस्क्यो, मैले भनेको थिएँ यो मन्दिर खोला पुल घटना झडप काण्डले गर्दा कहीँ न कहीँ पार्टीलाई ठुलो ड्यामेज भयो, कहीँ न कहीँ तपाईँले आज माफी माग्नु हुँदैछ, भलै निम्न स्तर माने तल्लो स्तरकोलाई तपाईँ माफी माग्नुभयो, that means तपाईँले गल्ती त भयो, एक्सेप्ट तपाईँले गर्नुभयो, ठिक छ। तर यसको फाइदा कहीँ न कहीँ भारतीय जनता पार्टीलाई एउटा पोलिटिकली फाइदा भएको कुरा त्यो पनि तपाईँले मान्नुभयो। अनि तपाईँहरूलाई जुन प्रकारले पोलिटिकली तपाईँलाई कहीँ न कहीँ ड्यामेज भएको कुरा पनि तपाईँले स्वीकार गर्नुभयो। त म तपाईँलाई स्मरण गराउन चाहन्छु, गत इलेक्सन भइसकेपछि, इलेक्सन आइसकेपछि है, माने इलेक्सनको रिजल्ट आइसकेपछि जुन प्रकारको तपाईँहरूको एउटा हार भयो, एकदमै म्यासिभ हार भएको थियो है, म्यासिभ हार भयो।
मेसिभ हार त भन्नु मिल्दैन त्यसलाई,
म त अब हेर्नुहोस्, म त गणतन्त्रमा त्यो त तपाईँको भनाइ हो नि।
हामी त त्यसलाई मेसिभ हार भन्दैनौँ, ठिकै छ।
अब तपाईँको नेताले अनित थापाले यहाँ कालिम्पोङमा आएर होस् या दार्जिलिङमा मै पनि उहाँको फर्स्ट बयान के थियो भनेर भन्दाखेरि कमसेकम एक वर्ष डेढ वर्षमा त हामीले कमसेकम 1,02,000 भोट त हामीले पायौँ।
अभियसली मेरो कुरा त्यही हो, मेरो कुरा त्यही हो।
1 लाख त्यही त म भन्दैछु, त्यही जिरोदेखि म मान्छु नि त, जिरोदेखिको 1 लाख।
हेर्नुहोस्, हामी त जिरोदेखि स्टार्ट गरेको, हामीलाई आजको दिनमा राजु विष्टले अथवा भारतीय जनता पार्टीले जनआधार गुमाएको भन्छ नि, हामीले कहाँ जनआधार गुमायौँ?
अन्त
हाम्रो कुन छ, हाम्रो पहिलो इलेक्सन हो यो 2019को, अनि जन आधार कति छ भनेर त पहिलो इलेक्सनले निर्धारित गर्छ।
म त्यही भन्दैछु, म त्यहीँ आउँदैछु,
त्यो पछाडि जाँदाखेरि पनि हामी त्योभन्दा कम्ती जनआधारले हार्यौँ, त्योभन्दा बेसी के भन्छ उहाँहरूले जित्यो भने पो अर्को कुरा हुन्छ। त हामी जनआधार हाम्रोमा भएको कुरा गुमायौँ भनेर।
म त्यहीँ आउँदैछु नि, त्यहीँ आउँदैछु।
हजुर,
विमल गुरुङको टाइममा हुँदा जुन जनाधार थियो त्यो रहेन है। त्यति बेला तपाईँको 1,02,000 भोट चाहिँ हामीले पायौँ, त्यति त हामीले बनाएछौँ भन्ने जिरोबाट सुरु गरेर त्यति त आएछौँ भनेर अनि तपाईँले एउटा पोजिटिभ एउटा लाइन दिएको थियो पार्टीलाई, तपाईँहरूलाई कार्यकर्ताहरू जम्मैलाई दिएको थियो। र त्यसपछि अबको दिशा दशा दिशा के हुन्छ, पार्टीको नीति के हुन्छ भनेर भन्दाखेरि अब हामीले जनताको मन जित्नुपर्छ, मन जित्नु, त्यही त मन जित्नुपर्छ भने एउटा क्लियर उहाँको भिजन पार्टीलाई दिएको थियो, दिशा निर्देश भन्छ है पार्टीमा, त्यो दिएको थियो।
त्यसै कारण त मानिलिन्छु म।
बितेको चुनाव बितेको कति भयो, 5 महिना 6 महिना यस्तै भयो है। कहीँ न कहीँ पार्टीले अनित थापा जो तपाईँको अब अहिले त्यही बिचमा उहाँ चेयरम्यान हुनुभयो, चेयरम्यान पनि हुनुभयो है, भएर उहाँ अब गाउँ गाउँमा गएर जनतासित भेट्ने, भेटेर उहाँको दुःखी सुख बुझ्ने, जो अहिले राजु विष्टले काम गर्दैछ त्यस्तै काम उहाँले माने गर्नुहुँदै थियो, अहिले पनि त्यसलाई माने जारी राख्नु भएको छ अघि। त्यसले गर्दाखेरि उहाँको एउटा क्लियर भिजन, क्लियर दिशा निर्देश हुँदा हुँदै पनि कहीँ न कहीँ पार्टीको ग्राफ बढ्दै थियो होला। तपाईँको भनाइ अनुसार राजु विष्टको अकर्मण्यताको कारणले, उहाँको विफलताको कारणले गर्दा पनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाको ग्राफ बढ्दै थियो होला, सायद जनताको मनमा बस्दै थियो होला। तर सिन्जी मन्दिर खोला काण्डले गर्दा त्यो जुन ग्राफ जुन बढ्दै थियो त्यो फेरि तल 1 लाख 2000 त होइन, म तपाईँलाई दाबी गर्न सक्छु आजको तारिकमा, आज भोलिमा इलेक्सन भयो भनेदेखिको तपाईँको जुन प्राप्त आँकडा जुन हुन्छ यो केही हजारमा सीमित हुनसक्छ आजको तारिक।
खोइ यो दुई दिनमा तपाईँले कसरी एनालाइज गर्नुभयो त्यो चाहिँ मलाई पनि थाहा छैन।
जुन प्रकारको तपाईँ हेर्नुहोस् न, तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस्,
ठिकै छ नि, सुन्नुहोस्, ठिकै छ, हामी यो कुरा मानिलिन्छौँ। लु म व्यक्तिगत हिसाबले नै एउटा होइन, म त्यही कारण सुन्नुहोस्,
तपाईँ फेसबुक हेर्नुहोस्, युट्युब हेर्नुहोस्, जे पनि हेर्नुहोस्, तपाईँ आजको दिनमा तपाईँको पार्टी हासियामा गएको छ भन्छ, हिन्दीमा भन्छ नि हासियामा गएको छ नि, यस्तो खालको अवस्था भएको छ।
होइन बुझ्नेले बुझिरहेछ, सही गर्यो भन्नेहरू पनि छ।
त्यस कारणले गर्दाखेरि
किन सही गर्यो हो, अलिकति ढङ्ग पुरानो।
होइन नि, सही गर्यो भन्ने होइन कि म सही गर्यो भन्नेहरू तपाईँ आफै गर्ने मान्छेले पनि एक्सेप्ट गर्नुहुनेछ कि त्यो गलत भयो भनेर भन्नुहुन्छ।
सुन्नुहोस् न, मैले भन्दैछु त, अघिबाटै भन्दैछु नि, यहाँनिर जुन चाहिँ काम बुझ्नु होइन, त्यही त भन्दैछु, ढङ्ग पुरानो यहाँनिर दाजु तपाईँले कुरो
सही त्यसले भन्दैछ, सही त्यस्ता व्यक्तिले भन्दैछ जो चाहिँ तपाईँको विचारधारा, तपाईँको चरित्र, तपाईँको बिहेभ र तपाईँको स्वभावसित मिल्छ, त्यस्ता मान्छेले चाहिँ सही गर्यो भनेर भन्दैछ। त्यो चाहिँ तपाईँलाई ढाडस हुनसक्छ, तर त्यस्तो मान्छेहरू समाजमा नगण्य हुन्छ, नगण्य छ नि त।
होइन, तपाईँको क्वेसनले नै मलाई ओभरल्याप गर्ने कोसिस गर्नुहुँदैछ। तपाईँले त्यो क्वेसनले नै ओभरल्याप गर्नुहुन्छ भने यो त इन्टरभ्यू नै हुँदैन।
मैले ओभरल्यापिङ होइन, तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन कि पार्टी अध्यक्ष माने पार्टी महासचिव जिटिए चेयरम्यानको जुन दिशानिर्देश छ त्यसलाई तपाईँहरूले भायोलेसन गरे कि गरेन, यो तपाईँ भन्नुहोस् न।
एउटा गल्ती भयो हो, व्यक्तिगत हिसाबले भाइलेसन भयो, बुझ्नु भएन?
अरे म व्यक्तिगत, यो तपाईँ अहिले बसिरहनु भएको छ, यो व्यक्तिगत बसेको छैन है, ईमान चामलिङ व्यक्तिगत होइन।
त्यसले होइन
आज तपाईँ एउटा पोलिटिकल पार्टीको पक्षमा तपाईँ वकालती गर्नुहुँदैछ।
होइन, त्यही कारण मैले मानिलिएको कुरा हो,
यदि व्यक्तिगत हो भनेदेखिको के अरे तपाईँले व्यक्तिगतको कुरा गर्थ्यो होला, तर आज तपाईँ सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा अनि पार्टीको लाइन नेताको माने भनाइलाई आधार गरेर तपाईँ कुरा गर्नुहुँदैछ भनेदेखिको यो तपाईँको व्यक्तिगत कुरा होइन। तपाईँले यति त एक्सेप्ट गर्नुहोस् कि तपाईँ पार्टीको शीर्ष नेतृत्वले दिएको दिशानिर्देशलाई तपाईँले भायोलेसन तपाईँले गर्नुभएको भएन।
गरेँ भनेर अघि पनि एक्सेप्ट गरेँ नि मैले।
त्यसको मतलब तपाईँलाई पार्टी माने पार्टी विरोधी भनौँ, पार्टीमा अनुशासनहीनता ल्याएकोमा तपाईँमाथि कारवाही, तपाईँ अनि तपाईँ जस्ता अरू छन् जति पनि संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन?
त्यो पार्टीले डिसिजन लिन्छ र त्यो म एक्सेप्ट गर्छु, एक्सेप्ट गर्नुको लागि रेडी पनि छु, बुझ्नु भएन? किन भन्दाखेरि हेर्नुहोस्, आज मैले कसैले एउटा राम्रो कुरा चाहेको कुरालाई म एउटा व्यक्तिले गर्दाखेरि त्यसलाई बिगार्नु चाहदिनँ है। र अर्को कुरा चाहिँ अघिकै कुरामा एउटा टच गरेर भन्छु, जुन चाहिँ एउटा राजु विष्टज्यूले काम नगरेकोले गर्दाखेरि जनमत घट्दै जाँदै थियो अथवा मान्छेमा एउटा क्वेसन आउँदै थियो कि राजु विष्ट पनि यस्तै रहेछ भन्ने कुरा आउँदै थियो।
त्यो त तपाईँलाई मैले तपाईँको भनाइलाई आधार गरेर भनेको।
होइन, त्यही त तपाईँ त्यही त भन्नुभयो नि, त्यसलाई त टच गर्दैछु मैले पनि। अन्तखेरिको आज उसले एउटा सिम्पेथी पाउने मौका पायो भनेर एउटा कुरा निस्कियो है। म चाहिँ भन्छु हेर्नुहोस्, सिम्पेथी पाएर 2021 को इलेक्सन अथवा सिम्पेथी पाएर हिरो हुनु भन्दाखेरि चाहिँ यो आज हामीले जुन चाहिँ विरोध गरेको थियौँ 22 तारिक, यसलाई हेरेर राजु विष्टज्यूले चाहिँ जन आकाङ्क्षा जुन चाहिँ पुरा गर्छु भनेर जानुभएको थियो त्यो चाहिँ पुरा गरोस्, बुझ्नु भएन?
ठिक छ।
हाम्रोबाट मेरोबाट चाहिँ मेसेज त्यो छ। मान्छे व्यक्तिगत एउटा कसैले पनि आम नागरिकले पनि अहिले सिम्पेथिक वेमा मात्रै हेर्नु भन्दाखेरि चाहिँ राजु विष्टज्यूले यहाँबाट यहाँनिर एउटा युवा जमात रहेछ जसले विरोध गरेको रहेछ र अब गएर चाहिँ काम गर्नुपर्छ भन्ने मेसेज उहाँहरूले पनि दिनुपर्छ। र म आज यहाँबाट भन्न चाहन्छु अर्को कुरा कि आउँदो दिनमा काम गर्दैन भने विरोध होइन, अब विरोध होइन, हामी एक्सनमा आउँछौँ।
एक्सन भनेको के हो?
एक्सन भन्नुको मतलब चाहिँ जस्तै कि तपाईँले अस्ति चियापत्ती बगानमा 20% बोनस नदिँदाखेरि हाम्रो अध्यक्ष महोदयले एक्सनमा आउनुभयो नि, त्यही हिसाबको गणतान्त्रिक ढङ्गमा चाहिँ हामी एक्सनमा आउँछौँ, बुझ्नु भएन?
एक्सन
यस्तो कुराहरू पनि छ,
त्यो एक्सन मन्दिर खोलाको, त्यो मन्दिर खोलामा जुन गर्नुभयो त्यो पनि एक्सन होइन र?
तर उहाँले काम गर्नुपर्छ। होइन
त्योभन्दा उग्र एक्सन भनेको त कस्तो?
होइन, उग्र होइन, मैले त हेर्नुहोस् त्यही कारण भन्दैछु त, गणतान्त्रिक ढङ्गमा हामी एक्सनमा आउँछौँ, सिधा कुरा हो नि, तपाईँले बुझ्नु पर्यो यो कुरालाई होइन।
ज्यानलेवा हमला। अच्छा,
गणतान्त्रिक ढङ्गले पनि त हामीले उयो गर्नु सक्छौँ होइन। त्यो दिनको घटनालाई घरिघरि नदोहोऱ्याउनुहोस् न, किन भन्दाखेरि त्यसको त अघि नै होइन, म भुल्नु पनि चाहदिनँ एक प्रकारले चाहिँ होइन।
माने भुल्नु चाहनुहुन्छ, त्यो घटनालाई भुल्नु चाहनुहुन्छ। अच्छा, त्यसलाई मनमा राख्नुहोस् न।
त्यही कारण दुईवटा तपाईँले पहिल्यै मलाई दुईवटा क्वेसन गर्नुभएको छ, तपाईँलाई गर्व लाग्दैछ कि तपाईँ दुखी हुनु पश्चाताप लाग्दैछ, त्यसले गर्दा त्यसमा पश्चाताप पनि छ, बुझ्नुभयो, नहुने काम भयो, पश्चाताप पनि छ, गर्वित पनि छु।
पश्चाताप लाग्दैछ, दुःख।
जुन चाहिँ मैले एउटा आजको युवा जमातलाई देखाउने काम गरे कि कुनै पनि एउटा हाम्रोमा के छ भन्दाखेरि कोही एमपी होस् अथवा पुलिस अफिसर होस्, कोही एउटा अलिकति ठुलो गाडीमा हिँड्ने मान्छे, अलिक नाम चलेको मान्छे होस्, उहाँहरूसँग बोल्नु डराउँछ। यसको प्रतिफल पनि हामीले आजको राजनीतिमा, आजको राजनीति परिस्थिति यस्तो हुनुमा सायद मलाई त्यो जस्तो पनि लाग्छ। हेर्नुहोस्, हाम्रो त्यो खालके सोच, तर हाम्रै मान्छे हो, हामी जस्तै मान्छे हो, उहाँलाई प्रश्न गर्नु सक्नुपर्छ नि। प्रत्येक युवाहरूले भोलिको दिनमा ईमान चामलिङ होस् नहोस्, ईमान चामलिङले गरोस् नगरोस् होइन, तर प्रत्येक युवाहरू सचेत भएर, चाहे त्यो उहाँहरू भारतीय जनता पार्टीको हुन्, चाहे कुनै पनि दलको हुन्, तर यहाँबाट कोही पनि जनप्रतिनिधिहरू छ भने उहाँहरूले नगरेको काममा प्रश्न तेर्साउनु चाहिँ सक्नुपर्छ।
मान्छेकोमा राइट, ठिक छ। यो बहसलाई अब म बेसी लामो माने तन्काउनु म चाहदिनँ कि एउटा तस्बिर म तपाईँलाई माने त्यही लास्टमा आइहाल्छु ल। मन्दिर खोलामा एक त लास्ट यो चाहिँ माने कन्क्लुडिङ हो।
हुन्छ हुन्छ हुन्छ।
मन्दिर खोलाको जुन छ पुलवारी पुलपारी छ, पुलपारीबाट आउने पनि एउटै अनुहार, एउटै भाषा, एउटै बोलीकोहरू थिए। पुलवारीबाट झम्टिनेहरू पनि एउटै अनुहार, एउटै भाषा, एउटै सबै एउटै थिए। That means सबै आफ्नै आफ्नो थिए, आफन्तै आफन्त थिए है, आफ्नै आफ्नो थिए। अनि त्यहाँ गाली गर्ने पनि आफ्नै थिए, अनि गाली खाने पनि आफ्नै थिए, ढुङ्गा हान्ने आफ्नै थिए, ढुङ्गा थापी माग्ने पनि आफ्नै थिए। त्यसले गर्दाखेरि यो 86मा जुन प्रकारको भएको थियो त्यो हामीले विगतमा हामी सुन्छौँ है, त्यो कथामा सुन्छौँ। यहाँनिर बैरीसँग भन्दा पनि आफ्नैसँग बेसी जुझेर हामी त्यति बेला हाम्रोहरू शहीद भएका थिए। यो कथाहरू है, 86को कथाहरू त्यहाँ हालै छ है, त्यो मान्छेले भुलेको छैन। सोही त्यस्तै एउटा घटना मन्दिर खोलाको त्यो 30-40 लामो फिट लामो पुलमाथि त्यो देखियो। कहीँ न कहीँ यो हाम्रो जातिको निम्ति है, हाम्रो जातिको निम्ति पुनः एउटा विडम्बना हो कि होइन, कस्तो लाग्छ तपाईँलाई?
विडम्बना त पहिला कुरा यहाँबाट जति सांसदहरू चुनेर पठाउँछौँ र उहाँहरूले भावनात्मक कुरा गरेर गोर्खाल्यान्डको कुरा गरेर भोट लिएर जान्छ, सांसदमा शपथ ग्रहण गर्छ, तर बादमा उहाँहरूले केही काम गर्नु हुँदैन, त्यो विडम्बना हो पहिला कुरा। हेर्नुहोस्, र विरोध गर्नु विडम्बना होइन, होस् भलै त्यहाँनिर तरिका गलत भयो होला, तर विरोध गर्नु चाहिँ कहिले पनि विडम्बनाको कुरा होइन।
मैले तपाईँलाई के भने, त्यहाँ विरोध गर्ने पनि आफ्नै थियो, विरोधको सामना गर्ने पनि आफ्नै थियो।
आफ्नै त्यो अन्त आफ्नै मान्छेले काम नगरेपछि आफ्नोलाई त विरोध गर्नु पर्यो दाजु।
त त्यो एउटा तस्बिर थियो, बुझ्नुभयो त?
किन राजु विष्ट त अन्त गोर्खाको छोरा भन्छ त, अन्त उहाँ आफ्नो मान्छे हो, आफ्नै मान्छेलाई विरोध गऱ्यौँ नि हामीले।
गोर्खाको छोरै हो, ठिक छ। अन्त विरोधको तरिका गलत भयो त्यो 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 तपाईँ भन्नुहुन्छ।
तर भोलिको दिनमा गलत भयो हुनसक्छ, हजुर त्यही त
अन्त यस्तो गलत तरिकाको विरोध गर्नु त्यो पनि आफ्नै मान्छेलाई, त्यो पनि जङ्गल बिचमा।
ठिकै छ, हामी भविष्यमा सुझाएर जान्छौँ, त्यही कारण त माफी मागेको त होइन।
गुड, ठिक छ,
माफी माग्नुको कारणै त त्यही हो, हामीले गल्ती गऱ्यौँ र त माफी माग्यौँ होइन।
राइट, ठिक छ,
किनभने आफ्नै दाजुभाइ, हेर्नुहोस्, हामीलाई पहाडमा अशान्ति गर्नु छैन, सिधा कुरा हो।
ठिक छ।
तर एउटा के छ भन्दाखेरि एउटा आम जनतामा पनि म भन्न चाहन्छु कि हामी गोर्खे खुन हुनुले गर्दाखेरि जब जब गोर्खाल्यान्डको कुरा आउँछ, एउटा कुरा त मलाई आक्रोशित त्यहाँनिर किन भयो जस्तो लाग्छ भन्दा लास्ट म भनिहाल्छु है। किन भन्दा तान्वी दासको पनि कुरा थियो, त्यसमा हामीलाई यति साह्रो काउन्टर आयो।
तान्वी दासले गर्दा
हेर्नुहोस्, म यहाँबाट भन्नु चाहन्छु, यो राम्ररी देखाइदिनुहोस् जनतामा कि तान्वी दासको जस्तो रिपोर्ट आयो है, त्यस्तै बीबी बजगई दाजु आफ्नो घरमा होइन, त्यही राति उहाँले भिडियो बनाएर तिमीहरू गर्नु सक्छस् कि सक्दैनस् भनेर च्यालेन्ज दियो हामीलाई। हेर्नुहोस्, हाम्रो मानसिकता, हाम्रो प्रति तपाईँले जुन चाहिँ एउटा अगणतान्त्रिक कामपट्टि तपाईँले प्रश्न गर्नुभयो, राम्रो कुरा हो, तर हामीलाई मेन्टली कतिको चाहिँ प्रेसर दिन्छ, हामीलाई मेन्टली कतिको टर्चर दिँदैछ हाम्रै दाजुभाइले, त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ। हाम्रै दाजु चाहिँ हाम्रै मान्छेको लागि, विनय तामाङ कसको लागि भोक हडताल बसेको थियो? बङ्गालीहरूको लागि, बिहारीहरूको, अन्य जातिको लागि, हाम्रै श्रमिकहरूको लागि बसेको थियो नि त होइन। त्यस्तो गर्दाखेरि पनि राजु विष्टज्यू आएर, बीबी बजगाई दाजु आएर नाटक भन्छ, भन्नुहोस् त। ल विरोधै गर्नु, ल मन परेन चुप लागेर बस न त। हामीले तपाईँले अगणतान्त्रिक काम गरेको त देख्नुभयो, त्यो म त भन्छु एउटा फ्रस्ट्रेसन पनि हो। किन भन्दा हामीले कुनै पनि सकारात्मक काम गऱ्यौँ भने जहिले पनि हामीलाई नकारात्मक रूपमा प्रचार गरिन्छ।
ठिक छ,
बीबी बजगाईज्यूले त्यही राति तान्वी दासको कुरा लगाएर हामीमाथि नै दोष लगायो, गर्नु सक्छस् भनेर हामीलाई च्यालेन्ज गर्यो। तर उनीहरूले चाहिँ के गर्नु सक्यो त? खोइ उनीहरूले गरेको चाहिँ
उनीहरूलाई त अब निस्किनु भएको छैन, पक्रिइहाल्छ होइन होइन होइन, एउटा छ कि छैन लु भन्नुहोस् त।
होइन, उसले घरको अगाडि पनि जलाउनु सक्छ नि, एउटा सानो भिडियो बनाइदियोस् न बरन्डामै गरेर, गर्नेले त बरन्डामा पनि गरेको भिडियोहरू पनि छ हाम्रोमा, बरन्डामै पनि विरोध गर्नु सक्नु पऱ्यो नि होइन।
ठिक छ, ओके, ठिक छ। यसको बारेमा है हामी
त्यसको लागि के भन्छ बजार बिचमा आएर गर्नुपर्छ भन्ने होइन नि, त्यसले चाहिँ मानसिकता दर्शाउँछ, बीबी बजगईको मानसिकता, बीबी बजगई दाजुको
यसको ठिक छ के रहेछ, बीपी बजगाईको मानसिकता के रहेछ त्यो पनि हामी गोर्खा च्यानल उहाँलाई छ होइन मेसेज तपाईँले दिनुभयो नि त अन्त ठिक छ।
होइन। यहाँबाट म म्यासेज चाहिँ गर्नु चाहन्छु उहाँलाई,
उहाँले जुन च्यालेन्ज दिएको थियो, जुन च्यालेन्ज तपाईँले उहाँले दिएको थियो तपाईँहरूलाई, त्यसमा तपाईँहरू
आम जनताले बुझ्नुपर्छ यो कुरा। र त्यो मन्दिर खोलाको घटनामा आक्रोशित हुनुको कारण एउटा उयो पनि थियो, तान्वी दास पनि थियो भन्नु चाहिँ चाहेको मैले, त्यो विषय पनि थियो।
चाहेको माने त्यो च्यालेन्जलाई तपाईँले एक्सेप्ट गरेर त्यो गरेर पनि तपाईँले देखाउनु भएको के हो त?
होइन होइन, त्यो च्यालेन्जलाई होइन। हेर्नुहोस्, कसैले पनि हाम्रो गोर्खा जातिको विरुद्धमा बोल्छ भने हामी अवश्य उसको विरोध गरेको हुन्छ। हामीलाई कसैले गर्नु सक्छस् भनेर भनिरहनै पर्दैन, हामी खुलेआम गरिरहेको छौँ, गर्छौँ पनि।
ठिक छ, ओके, केही छैन। तपाईँले त्यो माने तान्वी दासको सुन्नुहोस्, बीपी बजगाई
तर फेरि यहाँनिर हाम्रो साथीहरूले नसोध्नु होला नि, 2017मा ममता ब्यानर्जीले कुनै के भनेको थियो, त्यति बेला त गरेन भनेर, त्यो समय अनुकूल अनुसारले हामीले गरेकै हो।
समय आउँछ, यो निकै भयो, एक घन्टा हामी है बात माऱ्यौँ है, जति पनि हामी वार्ता गऱ्यो भने यो त लामो जान्छ है, तर यसलाई हामी कमसेकम एक घन्टामै हामी यसलाई समाप्त गर्ने हामी कोसिस गर्छौँ। दर्शकवृन्द, अहिले हामीसित कुरा गरिरहनु भएको थियो यो हाम्रो वार्ता विशेष कार्यक्रममा श्री ईमान चामलिङ, गोर्खा जनमुक्ति युवा मोर्चाका केन्द्रीय सदस्य उनी हुनुहुन्छ र उहाँको विशेष गरी अस्तिको 22 तारिकको जुन घटना थियो, सिन्जीको जुन मन्दिर खोला अनि पाला ब्रिजको घटनामा कहीँ न कहीँ तपाईँहरू सबैले देख्नु भएको उहाँलाई जुन उहाँको भूमिका तपाईँहरूलाई अब मैले पुनः दोहोऱ्याउनु नपर्ला। अनि त्यो घटनालाई लिएर सर्वप्रथम नै उहाँले त्यो घटनामा कहीँ न कहीँ चुक भएको त्यस्तो त सोचेको थिएन, तर त्यस्तो भइहाल्यो। त्यसको निम्ति सम्बन्धित जो जो छ उहाँहरूलाई उहाँले एक हिसाबले माफी पनि माग्नुभयो, माने सरी माने भन्नुभएको छ, कहीँ न कहीँ उहाँले त्यो भन्नुभएको छ। र यसमा एउटा कुरो के भएको छ भनेदेखिको पार्टी लाइन जुन छ यहाँ थुप्रो चर्चा गऱ्यौँ। उहाँले जस्तै प्रताप खातीले भनेका कुराहरू, अन्य व्यक्तित्वहरूले हिजोसम्म या भनौँ आजसम्म भन्दै आएको कुराहरूलाई पनि एक एक कुराहरू हामीले उहाँको अगाडि राख्यौँ। त्यसको उहाँले एउटा के एक हिसाबले सिलसिलेवार तरिकाले जवाब दिएका छन्। त्यो जवाब तपाईँले सुन्नुभयो। त्यो जवाबमा तपाईँहरूको के कति तपाईँ कस्तो लाग्छ र त्यो माने तपाईँलाई कतिको विश्वास लाग्छ या लाग्दैन, त्यो तपाईँहरूमाथि हामी छोड्न चाहन्छौँ। र एउटा कुरो चाहिँ उहाँले ठुलो कुरो एक्सेप्ट गर्नुभयो, पार्टीको नेतृत्व श्री अनित थापाले तत्कालीन महासचिव अहिलेको जिटिए चेयरम्यानले त्यति बेला भन्नुभएको थियो कि के भनेदेखि चुनाव हामी हारे तापनि 120 ए माने 2000 1,02,000 भोट हामीले पाएका छौँ, यो धेरै ठुलो हाम्रो जित पनि हो भनेर उहाँ भन्नुभएको थियो। र यहाँबाट अब अगाडि बढाउनुको निम्ति जनताको मन जित्ने जुन एउटा हामी त्यो नीति अख्तियार गरेर अगाडि बढ्छौँ भनेर उहाँले दिशा निर्देश दिनुभएको थियो। तर काहीँ न काहीँ 22 तारिकको तपाईँको मन्दिर खोला घटनाले त्यो दिशा निर्देशलाई उल्लङ्घन गरेको कुरो पनि ईमान चामलिङले आज स्वीकार गरेका छन्। र पार्टीले यदि यसमा तपाईँको कग्निजेन्स लिएर है एउटा संज्ञानमा लिएर काहीँ न काहीँ त्यसमा अनुशासनात्मक रूपले कुनै कारवाही गरे भने पनि त्यसलाई एक्सेप्ट गर्ने पनि उहाँले बताएका छन्। र यी सबका बीच सबैभन्दा ठुलो कुरो उहाँले भन्नुभएको छ, जो दार्जिलिङ लोकसभा समष्टिबाट जो सांसदको रूपमा चुनेर गएका छन् श्री राजु विष्ट, जसलाई जुन मुद्दामा, जुन बेसिक मुद्दामा, बुनियादी आधारभूत मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड अर्थात् बीजेपीको भनाइमा भन्नु हो भनेदेखिको पर्मानेन्ट पोलिटिकल सल्युसन, यो एउटा मुद्दा र अर्को तपाईँको 11 जात गोष्ठी माने ट्राइबलको जुन भन्ने विषय छ, त्यो दुईटा प्रमुख मुद्दा छ। त्यो मुद्दामा उहाँले काम नगरेको काम कारण नै यो विरोध जनाइएको हो। अनि यो जबसम्म उहाँले यस्तो काम गर्दैन तबसम्म यो विरोध उहाँले सामना गर्नु माने गरि नै रहनेछ, हामी त्यसको विरोध गरि नै माने बस्नेछौँ भन्ने पनि उहाँले कहीँ न कहीँ सांसद राजु विष्टलाई एउटा दिशानिर्देश एउटा राजनैतिक विपक्षी पार्टीको रूपमा या भनौँ व्यक्तिगत रूपले भनेर भन्दाखेरि पहाडवासी एकजना नागरिकको रूपमा पनि राजु विष्टलाई आफ्नो जिम्मेवारीप्रति एउटा झकझकाउने काम उहाँले हामीले गरेको हौँ भनेर सिन्जी अथवा सिन्जी मन्दिर खोलाको घटनालाई उहाँले त्यसरी जस्टिफाई उहाँले गर्ने कोसिस गर्नुभएको छ। अर्को पालि यस्तै व्यक्तित्व अनि यस्तै कतिपय एउटा तपाईँको माने समसामयिक ज्वलन्त विषयलाई लिएर हामी पुनः तपाईँको समक्षमा आउने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति म रतन गुरुङलाई आज्ञा दिनुहोस्। नमस्कार।